नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
नमस्कार, पोलिसी डायलगमा स्वागत छ। म पुष्प ढुङ्गाना। नेपालवाचले उत्पादन गर्दै आएको पोलिसी डायलगमा आज हामी कृषि व्यवसायसँग जोडिएको एक महत्त्वपूर्ण विषय खोरेत रोगसँग सम्बन्धित विषयमा छलफल गर्दैछौँ। छलफलमा हामीसँग हुनुहुन्छ पशु सेवा विभागका महानिर्देशक डा.उमेश दाहाल र वरिष्ठ पशु चिकित्सक डा.मुकुल उपाध्याय। यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
छलफललाई अगाडि बढाउनुभन्दा अगाडि एउटा भिडियो हेर्छौँ अनि त्यसपछि हामी छलफल अगाडि बढाउँछौँ। हुन्छ।
हस्,
गत महिना जेठको पहिलो साता सल्यानको कुमाख गाउँपालिका 4 सिस्नी पिप्लीका किसान कालीबहादुर बुढालाई ठूलो सकस पर्यो। बुढाको एक हल गोरु, एउटा भैँसी र 10वटा बाख्रा बिरामी परे। गाउँभरि खोरेत रोग फैलिएपछि सिस्नी पिप्ली मात्र होइन, छिमेकी गाउँका किसानहरू गोठ रित्तिने डरले तिलमिल्याएका थिए। किसानको सम्पत्ति हो पशु चौपाया। किसानको जीविका धान्ने त्यही पशुधन रोगले भटाभट मरे भने पित्यास परिजान्छ। धन्न बेलैमा उपचार पायो र बच्यो। पुरानै रोग हो खोरेत, तर पछिल्ला वर्षहरूमा यसले किसानहरूलाई बारम्बार दुःख दिँदै आएको छ। गत साल भदौताका मकवानपुरमा पनि खोरेतको प्रकोप हुँदा 2339 पशु संक्रमित भएर 101वटा पशु मर्यो। व्यापक खोप अभियान चलाएर रोग नियन्त्रणमा ल्याइएको थियो। गाई, भैँसी, बाख्रा, भेडा र बङ्गुरमा फैलिने खोरेत रोगले पशुहरूको मुख, जिब्रो र खुरमा घाउ बनाउँछ। रोगका कारण पशुले घाँस दाना खान छोड्छ, कमजोर बन्छन्, दुध उत्पादन घट्छ, तौल बढ्न छाड्छ र समयमा उपचार पाएन भने पशु मर्न सक्छ र किसानले ठूलो आर्थिक क्षति बेहोर्नुपर्छ। खोरेत रोग नियन्त्रणका लागि भनेर कानुनी र संस्थागत संरचना समेत निर्माण भएका छन्। पशु सेवा विभागले खोरेत रोग सर्भिलेन्स प्राविधिक निर्देशिका 2081 जारी गरेको छ। सङ्घीय तहमा काठमाडौँको बुढानीलकण्ठमा खोरेत तथा सीमाविहीन पशु रोग अन्वेषण प्रयोगशाला राष्ट्रिय रेफरेन्स प्रयोगशालाको रूपमा सञ्चालित छ। हालसालै बागमती प्रदेशले सरकारले खोरेत रोगमुक्त क्षेत्र कार्यक्रम कार्यान्वयन कार्यविधि स्वीकृत गरी कार्यक्रम सञ्चालन गरिरहेको छ। त्यसैगरी कोशी प्रदेश सरकारले पनि खोरेत रोग नियन्त्रण सम्बन्धी छुट्टै कार्यविधि बनाएर कार्यक्रम सञ्चालन गरिरहेको छ। तर यत्तिका संरचना र व्यवस्था हुँदाहुँदै पनि खोरेतको प्रकोप नियन्त्रण हुन सकेको छैन। आर्थिक वर्ष 2077-78मा 4293 पशुमा यो सङ्क्रमण देखिएकोमा आर्थिक वर्ष 2081-82 सम्म आउँदा यो सङ्ख्या बढेर 21,000 बढी पुगिसकेको छ। किन नियन्त्रण हुनुको साटो बढिरहेको छ त खोरेत रोग? सूचना अनि तथ्याङ्कहरूलाई केलाएर हेर्दा खुला सीमाबाट हुने पशु आवत जावत, खोपमा पर्याप्त पहुँच नहुनु, कमजोर जैविक सुरक्षा, प्रदेश तथा स्थानीय तह बीचको समन्वयमा भइरहेको कमजोरी पनि चुनौतीकै रूपमा लिन सकिन्छ। खोरेत रोग पशु स्वास्थ्यको समस्या त हो नै, सँगै किसानको आयस्था, खाद्य सुरक्षा, दुग्ध तथा मासु उद्योगको स्थायित्व र नेपालको कृषि अर्थतन्त्रसँग प्रत्यक्ष जोडिएको विषय पनि हो। किसानको जीविकोपार्जन तथा आर्थिक उन्नतिमा प्रत्यक्ष प्रभाव पार्ने खोरेत रोग नियन्त्रण गर्न नियमित प्राविधिक कार्यक्रमको विषय मात्रै नमानेर खोरेत फ्री जोन घोषणा गर्न के कस्ता नीतिगत र संरचनागत सुधारको आवश्यकता छ, कार्यान्वयनमा कहाँ कहाँ थप बल पुर्याउनु पर्ने हुन्छ, आजको अङ्कमा हामी छलफल गर्दैछौँ।
हजुर डाक्टर साहब, भिडियो हेऱ्यौँ होइन हामीले, के छ भिडियो हेरेपछि हजुरलाई त्यो भिडियो हेरिरहँदा लागेको कुरा के हो?
एकदमै। अब भिडियोमा स्पष्टै यहाँहरूले पनि केलाउनु भएको छ अथवा देखिएको छ, खोरेत गाई भैँसीमा मूलत धेरै देखिने र भेडा बाख्रा र बङ्गुरमा देखिने भाइरसद्वारा लाग्ने असाध्यै सङ्क्रामक रोग हो। अब यस रोगले चाहिँ थप यी गाईबस्तु भेडा बाख्रामा क्षति त गर्छ नै, विशेष गरी दुध उत्पादनको लागि त एक किसिमको चाहिँ असाध्यै चाहिँ भनौँ न यो रोगले चाहिँ असाध्यै प्रभावित हुने विशेष दुधको क्षेत्रमा र विशेष गरी यो रोग लागिसके पछाडि अथवा यो रोग देखिएको अवस्थामा विशेष ट्रेड ब्यारियर भन्छन् होइन, मुलुक अब आत्मनिर्भर भइसक्यो कतिपय चिजहरूमा, जस्तै दुधजन्य पदार्थमा हामी आत्मनिर्भर भयौँ भनेपछि यसलाई निर्यात गर्नको लागि हामीले निर्यात अहिले गरिराखेका छौँ, मैले यहाँलाई भन्नुपर्ने हुन्छ। तर यसको कारणले कतिपय सबै मुलुकमा हामीले निर्यात गर्न सकिराखेको छैन भने ट्रेड ब्यारियरको रूपमा यो रोग देखिएको छ होइन, जसले गर्दाखेरि चासो र चिन्तन साथ हामीले हेर्नु भएको छ, यहाँले कभर पनि गर्नुभएको छ। र कतिपय कुराहरू यहाँ भनेका भन्दा पनि केही धेरै सुधारात्मक कुराहरू भइसकेका छन्। कतिपय कुराहरू हामी यसै आजकै कार्यक्रममा प्रश्न पनि पार्छौँ। र मूलतः भनियो भनेदेखि यो रोगले डेरी व्यवसायमा प्रत्यक्ष असर पुर्याउने हुनाले चाहिँ विशेष गाई भैँसी पालनमा र अरू जनावरमा पनि देखिने ठाउँमा चाहिँ हामीले चाहिँ राष्ट्रिय रोग नियन्त्रण कार्यक्रम पनि सञ्चालित अवस्थामा छँदैछ। र मुलुकमा मैले निर्यात गरिरहेको सन्दर्भमा केही क्षेत्रहरूलाई थप प्राविधिक विश्लेषणसहित जोनिङ अथवा कुनै क्षेत्र रोगमुक्त बनाउने अभियानमा पनि सरकार हामी अगाडि बढिसकेका छौँ। त्यस अन्तर्गत चाहिँ यहाँले अघि पनि दुई चारवटा दस्तावेज बनेका छन्, हाम्रो चाहिँ सङ्घीय तहमा केही दस्तावेजहरू बनेका छन् र यो रोगलाई एकदमै नजिकबाट चाहिँ धेरै काम गरेको भने कोशी प्रदेश सरकार म धन्यवाद पनि दिन चाहन्छु। उहाँले एउटा कार्यविधि बनाएर छुट्टै रोग नियन्त्रणका रणनीतिहरू बनाउनु भएको छ। र पछिल्लो समय बागमती प्रदेश सरकारले पनि त्यसरी त्यहाँ कृषि तथा पशु विकास मन्त्रालयले यस रोग नियन्त्रणको लागि पनि केही दस्तावेजहरू बनाएर रोग नियन्त्रण कार्यक्रम अगाडि बढेको सन्दर्भमा चाहिँ समग्र रूपमा दुईवटा प्रदेशले थालेको एप्रोच त छँदैछ, तर चाहिँ पशु सेवा विभाग र हाम्रो अन्तर्गत सम्पूर्ण निकायहरूले देशव्यापी रूपमै यो रोगलाई निराकरण गर्नुपर्छ भन्ने लागेको छ।
तर तथ्याङ्कले चाहिँ डकुमेन्ट चाहिँ बन्यो, तर तथ्याङ्कमा चाहिँ के छ भने सङ्ख्या चाहिँ बढिरहेछ, रोगको सङ्ख्या चाहिँ बढिरहेछ, रोग लाग्ने जनावरको सङ्ख्या जस्तो देखियो।
हजुर सर, म अलिकति सच्याउन चाहन्छु त्यसमा। यो कस्तो छ भने रोग लागेको नमुना त्यति धेरै होइन, हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो रोग नियन्त्रित अवस्थामा छ। अब हामी त के भन्यौँ भने विगत केही वर्षदेखि हामीले रणनीतिक खोप अभियान भनेको जहाँ रिस्क छ, जहाँ अलि अलि बढी चाहिँ रोगको डर छ त्यहाँ धेरै खोपहरू, किन हामीले सबै ठाउँमा पुर्याउन सकेनौँ। करिब करिब रोग चाहिँ यसको उपचार भनौँ न प्रभावकारी उपचार छैन र चाहिँ यो रोगलाई लाग्न नदिँदा हामीले खोपै दिनुपर्छ भन्ने कुरा पनि आइसकेको छ। भनेपछि हामीले करिब करिब 70-80% चाहिँ पपुलेसन अथवा गाई भैँसीलाई यो खोप लगाउनु पर्ने, विगतमा त्यति धेरै लगाउन सकिएन भने चाहिँ हामीले यसलाई नियन्त्रित अवस्थामा राख्यौँ भनेदेखि विगत 2-3 वर्षदेखि चाहिँ हामीले मास भ्याक्सिनेसन करिब करिब चाहिँ 60-70% भन्दा बढी पपुलेसनलाई भनौँ न गाई भैँसीलाई खोप अभियानमा हामी संलग्न गराइसकेका छौँ।
हस्, फेरि आउँछ त्यो विषय, फेरि आउँछ।
प्लिज
डाक्टर मुकुल, जस्तो यो चाहिँ कस्तो भने कृषि पेसा चाहिँ कृषि पेसासँग नेपालको झन्डै 50% जनसङ्ख्या चाहिँ कृषिमा आश्रित छ र हेर्दाखेरि एउटा खोरेत रोग एउटा रोग हो जस्तो मात्रै देखिएला, तर त्यसले चाहिँ अर्थतन्त्रमा ठुलो असर पारिरहेको हुन्छ, जीविकोपार्जनमा असर गरिरहेको हुन्छ। हजुरले त्यो भिडियो हेरिरहँदाखेरि यहाँ लागेको कुरा के हो?
भिडियो हेर्दाखेरि वास्तवमा खोरेतले दुध उत्पादन, मासु उत्पादनमा धेरै नै असर पार्दछ। एकपल्ट खोरेत लागेपछि तपाईँको मासु उत्पादन, दुध उत्पादन कम्तीमा नै 20-30% घट्छ, सट्टै घटेको हुन्छ होइन। त्यसले चाहिँ ठुलो आर्थिक नोक्सानी नै पार्छ। अथवा ब्रिडिङ एनिमल छ भने उसको ब्रिडिङ क्यापासिटी नै घटेर पनि जान सक्दछ। त्यसले ठुलो चुनौती छ खोरेतको। त्यसै भएर हामीले के भनिरहेछौँ भनेपछि यस खोरेत विरुद्धको प्रभावकारी भ्याक्सिनै छ, खोप छ, त्यो प्रुभ भएको छ होइन। 6-6 महिनामा भ्याक्सिन यदि लगाइदिने गर्नु भने त्यो रिस्क चाहिँ मिनिमाइज गर्न सकिन्छ, तपाईँको पशुलाई खोरेतै लाग्दैन। त्यहाँतिर चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्यो। हेर्दाखेरि चाहिँ सबैले नै लगाउनुपर्छ, यसको सचेतना अझै जगाउनु पर्ने हुन्छ, अवेरनेस अझै ल्याउनु पर्ने हुन्छ। तिनै तहको सरकारको समन्वयमा जति भ्याक्सिनेसन कार्यक्रम चाहिँ अभियानको रूपमा सबैले सञ्चालन गर्न सक्यो भने किसानको जुन चाहिँ जोखिम देखियो, यसको दुध र मासुको जुन उत्पादन चाहिँ घटाउँछ यसले, त्यो नघट्न दिनको लागि हामीले नियमित रूपमा चाहिँ 6-6 महिनामा भ्याक्सिन चाहिँ सबैले लगाउनु नै पर्छ, जसले गर्दा चाहिँ तपाईँले पछि उपचार गर्नुपर्ने, तनाव लिनुपर्ने अवस्थाहरू चाहिँ सिर्जना हुँदैन। खोरेत विरुद्धको खोपहरू सबै प्रदेशहरूमा चाहिँ पुर्याउने कार्यहरू हामीले गरेका छौँ। निःशुल्क रूपमै सरकारले दिन्छ, कुनै पनि खोरेतको खोप कसैले पनि किन्नु पर्दैन।
खोरेत रोगलाई नियन्त्रण गर्न नसक्दाखेरि यसले पारेको चौतर्फी असरको विषयमा त हामीले छलफल गऱ्यौँ होइन।
एकदम
र यो रोग नियन्त्रणको लागि
खोपै हो, एकदम अचुक उपाय नै खोप हो।
खोप हो होइन, सहज उपलब्ध पनि छ, तर पनि त्यसलाई हामीले निर्मूल पार्न चाहिँ किन सकिरहेको छैनौँ?
एकदम खोप चाहिँ भएर मात्रै हुँदैन, अन्ततोगत्वा खोप चाहिँ पशुवस्तुमा लाग्नुपर्छ। खोपको सहज उपलब्धता छ। हामीले प्रदेश सरकारलाई आवश्यक मात्रामा चाहिँ प्रदेश सरकारसँग समन्वय गरेर जिल्लाको सम्भाव्यता, जिल्लामा चाहिँ कति चाहिँ विशेष गाई भैँसीको सङ्ख्या छ होइन, त्यसमध्ये जिल्लामा बजार अथवा चाहिँ कति यो चाहिँ रिस्क छ होइन, त्यो हेरिकन चाहिँ हामी सबै चाहिँ एपिडेमियोलोजी अन्वेषण गरिकन ल यति यति खोप चाहिँ यो जिल्लामा चाहिन्छ भन्ने किसिमले जिल्लामा खोप पनि गएको हुन्छ। र अन्त्यमा खोप त लाग्नुपर्छ, वर्षमा दुईपटक लाग्नुपर्छ। यहाँ कतिपय के देखिन्छ भनेदेखि अलिकति वर्षमा एकपटक मात्रै खोप लगाउने, यो चाहिँ प्रोपर रूपमा भनौँ न जुन जुन सेड्युलमा खोप लगाउनु पर्ने त्यो अलिक नभएको हामीले विगतमा पायौँ। र हामीले चाहिँ यस वर्ष के भनेका छौँ भन्दाखेरि चाहिँ त्यो दोहोऱ्याउन नदिनको लागि प्रदेश सरकारका चाहिँ मन्त्रीज्यू सचिवज्यूहरू र सङ्घीय सरकारका चाहिँ मन्त्री सचिव हामी सबै बसेर चाहिँ ल वर्षमा दुईपटक खोप लगाउने अभियानमा चाहिँ खोपको गुणस्तर र खोपको उपलब्धता चाहिँ सङ्घीय सरकारबाट गर्ने र खोप लगाउने अभियानमा चाहिँ विशेष गरी चाहिँ प्रदेश सरकार र स्थानीय सरकारले समन्वय गर्ने भन्ने किसिमको एउटा भद्र हाम्रो माइन्डेड पनि भएको छ भने चाहिँ किन मैले अघि जोडिदिएँ, खोपै लगाएर यो रोग रोक्न सकिन्छ भने किन नलगाउने त, खोप उपलब्ध पनि छ, सर्वसुलभ छ, निःशुल्क खोप पाइन्छ। त्यसले गर्दाखेरि खोप लगाउनुपर्छ भन्ने अभियानमा चाहिँ हामी लागेका छौँ। र यहाँलाई भनिहालेँ, विशेष गरी देशव्यापी रूपमा जहाँ रहेको छ त्यो ठाउँमा हाम्रो चाहिँ खोप अभियान चाहिँ जुन सबै सातैवटा प्रदेशका चाहिँ सम्भावित जिल्लाहरूमा हाम्रो खोप चाहिँ तत्कालै खोप उपलब्ध यहाँले बुझ्नु भने सबै ठाउँमा चाहिँ खोप गएको छ, खोपमा कुनै पनि समस्याहरू छैन। र कतिपय ठाउँमा विशेष प्रकृतिले हेर्नुपर्ने हुन्छ, जस्तै अहिले इलाम कोशी प्रदेश सरकारले पनि काम गरेको छ, सबैतिर खोप लागेको छ, तर इलाममा चाहिँ विशेष अभियानको रूपमा हामी चलेका छौँ, त्यहाँ चाहिँ पूर्णतया सबै पशुलाई त्यहाँ खोप लागेको छ। र अहिले पछिल्लो समय सिन्धुली हेटौँडा कोरिडोरका चाहिँ केही पालिकाहरूमा पनि हामीले त्यो अभियानहरू सञ्चालन गर्दैछौँ। भनेपछि रणनीतिक अभियान भएका ठाउँहरूमा पूर्णतया खोप अभियान छँदैछ, बाँकी जिल्लाहरूमा पनि हामीले खोप लगाएका छौँ। पुष्पको अघिको प्रश्नमा चाहिँ त्यो देखाएको नमुना छ नि, त्यो नमुना भनेको विदेश चाहिँ धेरै हामी अगाडि बढेर त्यो भएको हो। वास्तवमा कस्तो छ भन्दाखेरि रोग लागेर त्यति रोग सङ्क्रमित भएको भन्ने होइन त्यहाँ। अब हामीले रोगमुक्त बनाउनु पर्ने छ, कहिलेसम्म यो रोग छ भनेर बस्ने यो त भएन। हामीले अब केही रोगहरू चाहिँ 2-3 वर्षभित्रमा के उन्मूलनको चरणमा, अब यहाँ अहिले चाहिँ हामी एफएम खोरेतका कुराहरू गर्छौँ, विशेष गरी पिपिआर अलिक सरल छ, पिपिआरलाई तत्कालै हामी नियन्त्रित अवस्थामा राखिसकेका छौँ। एउटा बङ्गुरमा देखिने बङ्गुरको हैजा भन्ने चाहिँ क्लासिकल स्वाइन त्यो पनि नियन्त्रित अवस्थामा छ र हामी चाहिँ उन्मूलन चरणमा छौँ भने चाहिँ खोरेतलाई चाहिँ 2030सम्म 3-4 वर्षभित्रमा चाहिँ यसलाई नियन्त्रित अवस्थामा राख्ने गरी अभियान हामीले सञ्चालन गरेका छौँ। त्यही अभियानको आधारमा चाहिँ खोप अभियान देशभरि सञ्चालन भएको छ। र यो अभियानको लागि चाहिँ यहाँले निर्देशिका चाहिँ विभिन्न विभिन्न प्रदेश सङ्घीय छ, प्रदेश स्तरमा पनि छ। त्यसअनुसार चाहिँ अलिकति धेरै वास्तवमा चाहिँ यो भाइरस चाहिँ वातावरणमा छ कि छैन, यो भाइरस अन्य पशुमा छ कि छैन भनेर चाहिँ, र कहिले पनि खोप नलागेको ठाउँबाट पनि यहाँ खोरेत छ कि छैन भनेर थाहा पाउन पनि ती नमुनाहरू सङ्कलन भएर चाहिँ नमुनाको सङ्ख्या बढी देखेको यो रोग नियन्त्रणको क्रममा गएर चाहिँ अलिक बढी नमुनाहरू सङ्कलन गरेर चाहिँ हामी चाहिँ सुनिश्चिततालाई हाम्रो यो ठाउँमा खोरेत छैन है भन्नको लागि चाहिँ नमुना बढी भएका हुन्। यो पक्कै पनि खोरेत धेरै फैलिएर चाहिँ त्यसरी नमुना आएको भन्ने होइन। खोरेत चाहिँ हामीले सूचीकृत हुने रोगहरूमा राखेका छौँ भने जहाँ भए पनि जुन स्थानीयतामा खोरेत देखियो भने उहाँहरूले अनिवार्य रूपमा रिपोर्टिङ गर्नु
डाक्टर साहब, यहाँनिर खोप त निःशुल्क रहेछ नि, भनेपछि त्यो किसानले किन जस्तो दुईचोटि लाउनुपर्छ वर्षमा भन्नुभयो हजुरले होइन, अनि किन लगाइरहेको छैनन् त भनेको त्यहाँ के कुरो प्रशासनिक कमजोरी भयो कि जनचेतनाको कमजोरी भयो?
एकदमै होइन। जनचेतनाको हिसाबले पनि किसानले अलिकति खोप लगाउँदा केही हुन्छ कि भन्ने काहीँ काहीँ देखिन्छ, तर अधिकांश ठाउँमा चाहिँ खोप लगाउनु चाहिँ कतिपय अवस्थामा खोप लगाउने क्रममा खोप उपलब्ध भएर मात्रै हुँदैन, मैले अघि पनि भने खोप लाग्नुपर्छ। प्रदेश सरकारका मातहतका निकायहरू, जिल्ला अहिले प्रदेश सरकार मातहतमा छ, जिल्लाका भेटनरी निकाय, भेटनरी अथवा पशु सेवा प्रदायक निकाय चाहिँ प्रदेश सरकार मातहतमा छ, उहाँले नै समन्वय गर्नुभएको छ। अलिकति के भन्दाखेरि दुईचोटि खोप लगाउँदाखेरि त्यो किसिमको लजिस्टिकहरू आवश्यक पर्ने चाहिँ अलिकति प्रदेश सरकारसँग अलिकति अपुरो रहेछ अथवा व्यवस्थापन गर्न नसकेको भनेर चाहिँ गुनासो आएको हुनाले यस वर्ष चाहिँ अब त्यो खोप चाहिँ लाग्ने सुनिश्चितता हुने गरी हामीले समन्वय गरेका छौँ। भनेपछि यो खोपै नभएको होइन, खोप नलागेको पनि होइन, तर जसरी लाग्नु पर्ने त्यो नलागेर यता कता ती समस्याहरू देखेको छ, त्यो मात्र चुनौती भएन। हाम्रो त चाहिँ खुल्ला सिमाना छ।
रिपोर्टमा पनि देखायौँ, जस्तो सल्यानको एकजना किसानको चाहिँ अब खोरेत रोग लागेर सबै पशु बिरामी पर्यो भनेका छौँ होइन, भनेको उहाँलाई त्यो खोप लगाउनु पर्छ भन्ने थाहा नभएर अथवा खोप नलगाएरै भएको हो कि
हजुर, हो एकदमै। खोरेतको नियन्त्रण भनेकै लागेर उपचार गर्ने रोगै होइन यो। खोरेत लाग्न नदिनको लागि खोपै हो, होइन त। खोप लगाउने अभियानमा हरेक चाहिँ जिल्लामा पशु सेवा प्रदायक निकाय छ। अहिले त विभिन्न तहमा नाम फरक फरक छ, भनौँ न भेटनरीको निकाय छ र त्यो निकाय मार्फत चाहिँ जिल्लाका स्थानीय तहसँग समन्वय गरिकन खोप लगाउने व्यवस्था छ। र यहाँलाई अझ भनौँ, अहिले त चाहिँ स्थानीय तह अथवा स्थानीय सरकारमा पनि हरेक तहमा पशु सेवा शाखा छ। र त्यस पशु सेवा शाखामा त हामीले कतिपय ठाउँमा त सङ्घीय सरकारबाटै पशु चिकित्सक पनि खटाएका छौँ। उहाँहरूले तत्काल चाहिँ उहाँहरूले राख्न नसकेसम्मको लागि, हुन त उहाँहरूले राख्न सक्नुहुन्न भन्न खोजेको होइन, तत्काल उहाँहरूको प्रायोरिटी यो क्षेत्रमा पर्दैन कि भन्ने किसिमले स्रोत साधन नभ्याउने हुनाले चाहिँ हामीले पठाएका पनि छौँ।
अथवा स्रोत साधनले भ्याएन भने पनि।
भनेपछि पशु सेवा प्रदायक निकायहरू भनेको 753वटा स्थानीय तहमा हुनुहुन्छ भनेपछि समन्वयको चाहिँ अभाव हो। वास्तवमा वडा तहसम्म पनि यो सेवा पुग्नुपर्छ भन्ने लागेको छ। अन्ततगत हामी जहाँ भए पनि सङ्घ प्रदेश स्थानीय तह भने यी पशु वस्तुहरू पालिने भनेको त वडामै हुन् अथवा किसानकै हुन् र यसमा चाहिँ यो खोप अभियान चाहिँ तीव्र रूपमा अगाडि बढाउनुपर्छ भन्ने नै हाम्रो हो। र यो अहिले चाहिँ यो समन्वयको अभाव भयो भन्ने कुरामा चाहिँ वास्तवमा हामी यति धेरै कि वास्तवमा यो चेन अफ कमान्ड त पोलिटिकली विभिन्न चरणमा चाहिँ होला, तर पशु सेवाको हिसाबले, खोपको हिसाबले, पशु स्वास्थ्यको हिसाबले, पशु प्रजननको हिसाबले, पशु विकासको हिसाबले चाहिँ हामी एकै ठाउँमा अन्ततगत किसानको लागि काम गर्नुपर्ने हुनाले हाम्रो यो भाउ चाहिँ विशेष गरी पोलिटिकल ब्यारियर छैन सर, हामी समन्वयमै काम गर्छौँ। कहिलेकाहीँ स्थानीय तह प्रदेशहरूले चाहिँ यो क्षेत्रमा चाहिँ अलिकति रिसोर्सको एलोकेसन अलिक कम गरिदिनु भएको हुनाले मैले पुनः भने यहाँलाई भ्याक्सिन भएर हुँदैन, भ्याक्सिन त्यहाँ पुगेर हुँदैन, किसानका लाग्नुपर्छ भन्ने नि हो नि त। त्यसको लागि जिम्मेवार चाहिँ सबै चाहिँ सरकारहरू वास्तवमा चाहिँ उहाँले नगरे होइन, फेरि मैले यहाँलाई भन्दै गर्दाखेरि तर चाहिँ अपुरो छोड्नु हुँदैन, यसलाई चाहिँ यो अभियानमा चाहिँ साथ दिनुपर्छ भन्ने नि हो र किसानलाई निःशुल्क रूपमा चाहिँ प्राप्त गर्नुहुन्छ।
किसानले पनि थाहा पाउनु पर्यो, किसानले पनि थाहा पाउनु पर्यो। हो डाक्टर मुकुल सर, जस्तो यो खोरेत लागेपछि चाहिँ गाई भैँसीको जुन दुध उत्पादन क्षमता हुन्छ झन्डै 80% घट्दो रहेछ होइन त?
फेरि दोहोऱ्याएँ
भनेपछि अहिले हामीले दुधमा हामी आत्मनिर्भर भएर पनि निर्यात गर्न सक्ने चरणमा पुगिसकेका छौँ भन्ने पनि कुरा गऱ्यौँ होइन, गइरहेछौँ।
पनि गरिरहेका छौँ।
भनेपछि हामीले यो हाम्रो दुध तथा मासुजन्य उत्पादन निर्यात गर्नलाई चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार खोरेत रोग मुक्त हुनु पर्यो। त्यसको लागि चाहिँ हामी कसरी सम्भव छ, यो कसरी मुक्त हुन सक्छौँ?
हो, त्यो दिशामा हामी विभाग अगाडि बढिसकेको अवस्थाहरू छ। अहिले जोनिङ तथा कम्पार्टमेन्टलाइजेसन त्यहाँ पनि देखाउनु भयो, त्यो निर्देशिका स्वीकृत भइसकेको छ, प्राविधिक निर्देशिका। त्यो बमोजिम हामीले कोशी प्रदेशमा व्यापक रूपमा चाहिँ भ्याक्सिनेसन गरेका छौँ, त्यो हर्ड इम्युनिटी ल्याउनको लागि होइन, त्यो निर्धारित क्षेत्र नै हामीले तोकेका छौँ, जसले गर्दा कम्पार्टमेन्टलाइजेसन यो जोनिङको चाहिँ कन्सेप्टमा हामी अगाडि बढाएका छौँ। जोनिङ भन्नाले चाहिँ त्यो क्षेत्रमा जति पनि पशुहरू छन् त्यहाँ चाहिँ खोरेतको भ्याक्सिन लगाएर कन्टिन्युसली हामीले कन्टिन्युसली 2 वर्ष जति भ्याक्सिन लगाउँदाखेरि त्यसपछि चाहिँ खोरेत रोग देखिएन, क्लिनिकली पनि छैन, हेर्दाखेरि कुनै खोरेतको लक्षण पनि देखाएका छैनन् र लुकेर बसेको खोरेतहरू एनएसपी सर्भिलेन्स भन्छौँ हामी, नन स्ट्रक्चरल प्रोटिन सर्भिलेन्स, त्यो गर्दा पनि एफएमडीको भाइरस फेला परेन भने हामीले चाहिँ विश्व पशु सङ्गठनमा हाम्रो देश त्यो जुन चाहिँ जोनिङ गरेका छौँ त्यो क्षेत्र चाहिँ खोरेतबाट मुक्त छ, हामीलाई चाहिँ खोरेत मुक्त रोगको आधिकारिक चाहिँ दिनुहोस् होइन, मान्यता दिनुहोस् भनेर हामीले विभागले एप्लाई गरिसक्यो, नेपाल सरकारबाट एप्लाई हामी गऱ्यौँ र उहाँहरूको टोली आएर हेर्दा पनि साँच्चीकै क्लिनिकली पनि छैन, एनएसपीको रिजल्ट हेर्दा नि छैन, कन्टिन्युस 3 वर्षको हामी रिजल्ट देखाउन सक्यौँ भने उनीहरूले चाहिँ मान्यताहरू दिन्छन्। अथवा त्यहाँ केही त्रुटि छ भने पनि उहाँले फिडब्याक दिएर फेरि हामी कन्टिन्युसली लाग्यौँ भने त्यो अवधारणा अनुसार हामीले खोरेत मुक्त क्षेत्र चाहिँ घोषणा गर्न सक्छौँ। त्यो लाइनमा विभाग अगाडि बढिसकेको छ र अहिले विगत 2 वर्षदेखि इलाममा जुन हामीले जोनिङ एन्ड कम्पार्टमेन्टलाइजेसन कार्यक्रम अन्तर्गत जुन कन्टिन्युसली हामी भ्याक्सिन गरिरहेछौँ, त्यहाँ वर्षको 6-6 महिनामा गरेर विभिन्न चरणमा गरिरहेछौँ, गरेको हिसाबले अहिले पनि इलामकै रिजल्ट हामीले हेर्नु हो भने त्यहाँनिर एफएमडी विरुद्धको प्रोटेक्टिभ जुन टाइटर हुनुपर्ने एनिमलमा त्यो टाइटर पर्याप्त मात्रामा छ र त्यसले चाहिँ प्रोटेक्सन दिइरहेछ र खोरेत रोग कोही पनि इलाम डिस्ट्रिक्टमा फैलेको अवस्थाहरू छैन 2 वर्षमा। हामी एकदमै हाम्रो त्यो उद्देश्यमा चाहिँ अगाडि बढिसकेको अवस्थाहरू छ। अब चाँडै नै एउटा डोसियर भन्ने हुन्छ, फेरि त्यसमा विभिन्न विवरणहरू मागेको हुन्छ विश्व पशु स्वास्थ्य सङ्गठनले, त्यो तयारीको अवस्थामा हामी प्रदेश र सङ्घ सरकार चाहिँ लागेको अवस्था छ, साथै स्थानीय तहहरू सबैले साथ दिइरहेको अवस्था छ।
तर सर यस्तो छ नि, जस्तो हामीले जहाँ कुरा गरिरहेका छौँ हामी सक्सेस पनि हुँदैछौँ भन्ने एउटा निकट पुगेको ठाउँ भयो होइन, उदाहरण दिनुभयो हजुरले। तर त्यहाँसँगै त हाम्रो अर्को अन्तर्राष्ट्रिय नाका जोडिएको जिल्ला पनि परेको थियो। भोलि हामीले एउटा तयारीमा पुर्याउँछौँ तर भोलि ट्रान्सफर भइदिएर अरू जनावर आइदियो र भोलि रोग पनि सार्न सक्छ, त्यो जोखिम कसरी नियन्त्रण गर्ने?
त्यो जोखिमलाई नै हामीले हेरेका छौँ। उहाँको एउटा इन्डियातिरको त्यो पशुपति नगर उतातिर छ होइन, दार्जिलिङतिरको अलिकति छ, एउटा सर्टेन जङ्गल पनि छ त्यहाँनिर। तर त्यसको लागि पनि हामीले अन्तर्राष्ट्रिय स्तरमा भारतसँग पनि, जस्तै अब डिजी साहब त्यसको सिबिओ नै हो, उहाँ चाहिँ चिफ भेटनेरी अफिसर भनेपछि उहाँहरूको सिबिओ टु सिबिओ उहाँहरूको डायलगहरू भइरहेकै हुन्छ। त्यसमा पनि उहाँहरूको गफहरू नेपालले यस्तो गर्दैछ भने हामी जानकारी गराएको हुन्छ सबैलाई, त्यो जानकारी उहाँहरूलाई नि छ। र मुभमेन्ट कन्ट्रोलको हिसाबमा उहाँले पनि बोर्डर एरियामा भ्याक्सिनेसन लगाउने, हामीले पनि बोर्डरमा भ्याक्सिनेसन लगाउने भन्ने कुरो जुन क्षेत्रीय स्तरमा चाहिँ डी साहबको लेभलमा उहाँको समकक्षीको लेभलमा जुन मिटिङहरू हुन्छ त्यो मिटिङमा नि उहाँहरूको डिस्कसन चाहिँ त्यो भइ पनि सकेको अवस्थाहरू छ। र सँगसँगै चाहिँ दुइटै राष्ट्रको कोअर्डिनेसनमा चाहिँ बोर्डर एरियामा चाहिँ टोटल भ्याक्सिन गरेर इम्युन बेल्ट त्यो चाहिँ सिर्जना गर्ने भन्ने कुरा उहाँहरूको सायद कोअर्डिनेसन भइ पनि रहेछ। डिजी सरले अझै प्रश्न पार्नु होला त्यसलाई।
हुन्छ डिजी साहब, जस्तो अहिले यो नेपाल र चीनबिच एउटा जस्तो अहिले यो मरिनबाट मासु सप्लाई गर्ने अगाडि बढेको छ त्यो प्रोजेक्ट होइन, हेटौँडाबाट यस अगाडि नै सप्लाई पनि भइसकेको थियो, राँगाको मासु सप्लाई भइरहेको थियो होइन।
हो।
भनेको यी कामहरू यो ट्रेडको अगाडि बढाउनलाई त यसले असर गर्ने भयो नि यदि हामीले त्यो काम गर्न सकेनौँ भने।
सबभन्दा पहिले त ट्रेडको लागि भनौँ न, व्यापार व्यवसायको लागि र अन्तर्राष्ट्रिय जगतमा निर्यातको लागि खोरेत रोगमुक्त हुनु जरुरी छ र त्यो अभियानमा हामी अगाडि बढिसक्यौँ। मुकुल सरले त्यसलाई प्रश्न पार्नुभयो। मुलुकको केही क्षेत्रलाई चाँडै नै चाहिँ खोरेतमुक्त बनाउने र समग्र मुलुकलाई नै खोरेतमुक्त बनाउने दुइटै अभियानमा यो निश्चित, किनभने व्यवसाय छ, चाहिँ निश्चित क्षेत्रलाई चाहिँ चाँडै गर्न सकिन्छ भने जोनिङ र कम्पार्टमेन्टलाइजेसन जुन इलाममा भएको छ, इलामको 10वटा पालिकामा यो चाहिँ हामीले त्यो 3वटा सब जोन बनाएर पालिकालाई पनि 10वटा पालिकालाई 3वटा क्षेत्रमा विभक्त गरेर हामीले त्यो काम अगाडि बढाइसकेका छौँ। विशेष कोशी प्रदेश सरकारसँग त्यो को समन्वयमा चाहिँ करिब 2 वर्षदेखि कामहरू हुँदैछ र विभिन्न चरणमा खोप पनि हामीले लगाइसकेका छौँ र अहिले रोग छैन पनि र चाहिँ टोटली सबै पपुलेसन भनौँ त्यहाँको उसलाई चाहिँ कति चाहिँ रोगसँग लड्न सक्ने क्षमता विकास भएको छ भने हेरेका छौँ। वास्तवमा हर्ड इम्युनिटी भन्छ, समग्र रूपमा देखिएको छ। जहाँसम्म यहाँले चाहिँ अहिले जोड्नुभएको छ, अहिले सिन्धुली र मकवानपुरको बिचमा भएको चाहिँ मरिन गाउँपालिका, त्यसै गरी हरिहरपुर गढी चाहिँ गाउँपालिका, बकैया र बागमती 4वटा गाउँपालिका, त्यो कोरिडोरलाई पनि हामी त्यसै गरी रोगमुक्त बनाउने अभियानमा अगाडि बढेका छौँ। यसको प्रगति अलिक ढिला भएको छ किनभने हामीले पहिले इलाममा गऱ्यौँ, दोस्रो चरणमा यहाँ गऱ्यौँ र त्यहाँ चाहिँ विशेष गरी यो क्षेत्रबाट मासु भैँसी, राँगा भैँसीको मासु चाहिँ चिनतर्फ निर्यात गर्ने चाहिँ अभियान हाम्रो अगाडि बढेको छ र त्यसमा पनि हामी विभिन्न चरणमा चाहिँ एउटा चाहिँ हाम्रो नीतिगत तहमा पनि भनौँ अब एम्बेसी, अब चिनको चाहिँ सरकारसँग हाम्रो सरकारहरूसँग बसेर चाहिँ एउटा प्रोटोकलमा चाहिँ ल अब जाने भन्ने कुरो चाहिँ अगाडि बढेको छ र त्यो त्यसअनुसार चाहिँ स्लटर हाउस अहिले चाहिँ बधशाला बन्ने क्रममा छ होइन। र सँगसँगै यहाँलाई मैले भन्नुपर्छ, नेपालमा भैँसी भनेको चाहिँ तपाईँको चाहिँ ब्ल्याक गोल्ड भन्नु कालो सुन, सबै चिज प्रयोग हुन्छ भैँसीको होइन। जसले गर्दाखेरि भैँसीका प्रवर्धनका कार्यक्रमहरू पनि, मासुका लागि भैँसीहरू पनि, राँगा भैँसीहरू पनि अभियान पनि अब सङ्घीय सरकारले सशक्त कार्यक्रम भनेर प्रदेशमा पठाएको अथवा चाहिँ स्थानीय तहमा पठाएको कार्यक्रममा पनि छ र स्थानीय सरकार र प्रदेश सरकारलाई त्यसमा अनुरोध पनि भएको छ र सँगसँगै किनभने स्रोत पनि हुनु पऱ्यो नि त। हिजोका दिनमा चाहिँ स्रोत नभएर कतिपय बसालाहरू बन्द भएको हामीलाई थाहा छ भने चाहिँ अब त्यो स्रोत पनि सँगै गरौँ र किनभने अपर्च्युनिटी छ। आज चाइनामा हजुरले हेर्नुहुन्छ भनेदेखि भैँसीको मासुको मूल्य 1500 रुपियाँ छ, त्यसलाई मैले स्पष्ट भने। नेपालमा 500 छ, अपर्च्युनिटी छ नि त। त्यसले गर्दाखेरि फेरि चाहिँ यो ट्रेड सुरुवात गरेर एकैचोटि सबै भैँसी यहाँ भैँसी विकास गर्ने ठाउँ पनि छ। नेपाल चाहिँ संसारमा भैँसीको चौथो नम्बरमा छ। हेर्नुहोस्, काम गरेर त हुन्छ नि त, विकास पनि गर्ने, ट्रेड पनि गर्ने, मुलुकलाई समृद्ध बनाउने भन्ने अभियानमा हामी अगाडि बढेका छौँ। र पहिलो चरणमा चाहिँ खोरेतमुक्त नभएसम्मको लागि चाहिँ भैँसीको मासु अलिक पकाइएको जस्तो कि कुक्ड मिट भन्ने हजुरले सुन्नुभएको होला, त्यो चाहिँ पकाएर चिल्ड गरेपछि लाने भन्ने कुरा भएको छ। तर हामी त्यो होइन कि रोगमुक्त भएर त्यो गर्दा कस्ट बढ्ने भयो नि त। रोगमुक्त भइसके पछाडि त हामी सिधै तयारी मासु चिल्ड गरेर पठाउन सक्ने अवस्थामा जानुपर्छ भन्ने हिसाबले हामी लागि परेका छौँ होइन। त्यसैले गर्दाखेरि यो ट्रेड सम्भव छ र अगाडि बढ्नुपर्छ भन्ने कुराहरूमा चाहिँ विभागले चाहिँ समन्वय गरिरहेको चाहिँ पाटो छ। अर्को कुरो हाम्रो छिमेकी मुलुकको अब जस्तो चाहिँ हाम्रो चाहिँ इन्डियासँग त ओपन बोर्डर छ, हजुरले चाहिँ अघि पनि मुकुल सरले कुरा राख्नुभएको छ। त्यसमा चाहिँ अहिले हामीले के गरेका छौँ भन्दाखेरि अब हाम्रो इन्डियासँग करिब करिब हामी 1800 किलोमिटर छ त्यो एउटा होइन बोर्डर सेयर गरेर छौँ, दक्षिणमा, पूर्वमा र पश्चिममा गरेर। अब यसमा चाहिँ इन्डियामा 5वटा प्रदेश, इन्डियाका 5वटा प्रदेश, हाम्रो त थुप्रै जिल्लाहरू छन् भने चाहिँ ती सँगसँगै यी भ्याक्सिनका चाहिँ क्याम्पेनहरू सँगै गर्ने भन्ने कुरा हाम्रो सहमति भएको छ दुवैतर्फ होइन। नेपालको लागि भ्याक्सिन हामी आफै गर्न सक्षम छौँ, तर हाम्रो चाहिँ के छ भने इन्डियामा पनि त्यो बेला चाहिँ सँगै भ्याक्सिन हुनुपर्छ ताकि यो त्यो बेल्ट जति पनि सीमा नाकाहरू छ ती रोगहरू त्यो रोगमुक्त त बनाउनु पऱ्यो नि त होइन।
एकैचोटि होस्। त्यो एउटा छ नि डाक्टर साहब, के अरे उता भैँसी चढ्दै आउने अनि त्यसपछि नफर्किने भन्ने एउटा भनाइ छ नि, त्यसलाई पनि सजिलो हुने भयो त्यसपछि।
त्यो अभियानमा हामी अगाडि होइन हामीले होइन त्यस्तो त यसो दुवैतर्फ चाहिँ रोगमुक्त भयो भने समस्या भएन, अब रोग पो सार्नु भएन त होइन र।
हो हो,
यो त के भने नेपाल र इन्डियाबिच त बहु सांस्कृतिक सम्बन्धहरू छ त्यसमा सबै होइन। तर हामीलाई आधिकारिक रूपमा चाहिँ हामीलाई कुनै पनि पशुहरू नेपालमा चाहिएको छ, हामी त चाहिँ आत्मनिर्भर भएर अगाडि बढाइ ट्रेड नै बाहिर गरिसक्यौँ। यहाँलाई मैले भन्नै पर्दाखेरि पोहोर साल मात्रै हामी त चाहिँ 4 अरब 51 करोडको चाहिँ छुर्पी यहाँबाट चाहिँ नेपालबाट अमेरिका, क्यानाडा मुलुकमा गएको छ। 49 करोडको छाला नै नेपालबाट, भैँसीको छाला नेपालबाट निर्यात भएको छ भने एकदमै सम्भावना भएको ठाउँ छ नि त, काम गर्न सक्ने ठाउँहरू छ। मैले यहाँलाई त्यो भने र
भने यी कुराहरूको लागि पनि खोरेत रोग निर्मूलन हुन आवश्यक छ।
जरुर यो खोरेत निर्यात निर्मूल हुने बित्तिकै यो निर्यातमा त हामी चाहिँ तत्कालै दोब्बर गर्न सक्छौँ नि त। हाम्रो अपर्च्युनिटी छ, गर्न सक्ने ठाउँ छ भनेपछि खोरेत रोग नियन्त्रण गर्ने अभियानमा चाहिँ यसरी पनि चाहिँ, किनकि यो त अन्तर्राष्ट्रिय व्यापारसँग जोडियो भन्ने कुरो मैले हजुरलाई अघि पनि भनिहालेँ। त्यसको लागि हामी चाहिँ चिन्तित नेपाल र भारत र विशेष गरी हामी चाहिँ यो सार्क स्तरमा, सार्कले अलिकति यो क्रस बोर्डर भ्याक्सिनेसन के बोर्डरको सीमामा हुने भ्याक्सिनेसनको चाहिँ जस्तै भारत र बङ्गलादेश, भारत र नेपाल, भारत र भुटान, त्यो बिचको चाहिँ हामी चाहिँ विशेष गरी चाहिँ नेपाल, बङ्गलादेश, भुटान र इन्डिया चारवटा बिचको चाहिँ हामी चाहिँ सीमा जोडिएका हुन्छौँ नि त। यी जोडिएको ठाउँमा चाहिँ हाम्रो चाहिँ यो चिफ भेटनरी अफिसर भन्छ नि भनौँ हरेक मुलुकका, यो चाहिँ यो स्थापित गर्नुपर्छ भनेर सार्कैको लागि त रिजनल कोलाबोरेसन हुनुपर्छ भनेर सार्कले यसमा सार्क सेक्रेटरीले चाहिँ कोअर्डिनेट गरेको छ र त्यो अभियानमा पनि हामी लागिसकेका छौँ।
हुन्छ, जस्तो नेपालको यो पछिल्लो जनगणनाले चाहिँ के भन्दो रहेछ भने 50% जनसङ्ख्या चाहिँ कृषिमा आबद्ध छन्, त्यो पनि निर्वाहमुखी कृषिमा, र कुल ग्राह्य उत्पादनमा चाहिँ कृषिको योगदान चाहिँ 24% मात्रै छ भन्छ।
भनेपछि हो
भनेपछि हामीले खोरेत रोगलाई मात्रै निर्मूल गर्न सक्यौँ अथवा उन्मूलन गर्न सक्यौँ भने चाहिँ यसले कुल ग्राह्य उत्पादनमा पनि ठुलो योगदान गर्ने देखियो, होइन डाक्टर साहब?
निकै यहाँलाई मैले भन्नुपर्दाखेरि समग्र कृषिको ग्राहस्थ उत्पादन हेर्ने भने अहिले चाहिँ धान बाली एक नम्बरमा पर्छ, दोस्रो भनेको डेरी नै हो, दुध व्यवसाय नै हो। र खोरेतले गर्दा दुध व्यवसायमा एकदम प्रत्यक्ष असर गर्छ। यो कुरो आइगयो। अलिकति म त्यो अघि सच्याउन चाहन्छु, यसले चाहिँ करिब करिब 20-30% प्रोडक्सन ड्रप गर्ने हो होइन, 80सम्म चाहिँ जाँदैन। तर एउटा कुरो के चाहिँ हो भन्दाखेरि लाइफभरि नै 20% कम हो भने धेरै कम हुन्छ नि त। यो बेतमा पनि 20% कम, हरेक दिनमा 20% कम, त्यसरी हिसाब गर्नु पऱ्यो भने अन्ततोगत्वा ठुलो आर्थिक क्षति हुन्छ। त्यसैले गर्दाखेरि समयमै यो रोग नियन्त्रण गर्नुपर्छ र उन्मूलन गर्नुपर्छ भन्ने चाहिँ परिपाटीमा अगाडि बढ्न हामी लागि परेका छौँ। र हजुरले भनेको जस्तो यो ट्रेड त वास्तवमा मैले हजुरलाई फेरि पनि जोडेँ, नेपाल समग्र रूपमा मुलुक व्यापार घाटामा छ, यो हाम्रो लागि चुनौती हो। तर पशु सेवाको क्षेत्रमा हेर्ने हो भनेदेखि, पशु उत्पादनमा हजुरले हेर्नुहुन्छ भनेदेखि I am very proud to say, मलाई असाध्यै खुसी लाग्छ र गर्व पनि लाग्छ, हामी ट्रेड सरप्लसमा छौँ। हामी आयात कम गर्छौँ, निर्यात धेरै बढी गर्छौँ। त्यो ट्रेडलाई बढाउनको लागि पनि खोरेत नियन्त्रण जरुरी छ।
हस्, धन्यवाद डाक्टर साहब। जस्तो यो खोरेत रोगको विषयमा नि कुरा गर्दाखेरि यो त अब जस्तो हामी घरपालुवा जनावर त मान्छेको सँगै उठबसमा हुन्छ, सँगै खाना खुवाउन जाँदाखेरि घाँस खुवाउँदा कुँडो खुवाउँदा होइन, त्यो सँगै मान्छेको प्रत्यक्ष सम्पर्कमा हुन्छ। यो चाहिँ मान्छेलाई सर्छ कि सर्दैन?
सर्दैन, खोरेत चाहिँ मान्छेलाई सर्दैन, कुनै पनि सर्ने रोग होइन खोरेतलाई। पशुलाई त्यो पनि खुरफाटा जनावरलाई मात्रै यो चाहिँ रोग सर्छ। भेडा, बाख्रा, गाई, भैँसी, बङ्गुर त्यस्तालाई मात्रै सर्छ,
भनेको पशु पशुमा चाहिँ सर्ने भयो, तर मान्छेलाई चाहिँ सर्दैन।
मान्छेलाई सर्दैन खोरेत चाहिँ।
पशु पशुलाई चाहिँ हावाबाट पनि सर्छ कि प्रत्यक्ष सम्पर्कमा पुग्नुपर्छ?
हावाबाट सर्छ, प्रत्यक्ष सम्पर्कबाट सर्छ, दाना पानी खाँदा सर्छ, असाध्य सङ्क्रामक हो, चाँडै फैलिन्छ, चाँडै बिरामीहरू पर्छन्, चाँडै फैलिन्छ।
असाध्यै सङ्क्रामक पशुहरूमा
हामीले अहिले यहाँ के कुरा गऱ्यौँ भने व्यापार घाटा कम गराउनलाई पनि यसको एकदमै जरुरी छ भन्ने कुरा पनि अहिले हामी भर्खरै छलफल गऱ्यौँ होइन। र अर्को सरकारले यसको लागि धेरै लगानी गरिसकेको छ र अहिले यो खोप पनि निःशुल्क उपलब्ध छ र अहिले हामीसँग स्थानीय तहसम्म वडासम्म हाम्रो संरचना सक्रिय छ, सरकारको एउटा संरचना सक्रिय छ। भनेपछि किसानसँग त्यो खोप निःशुल्क उपलब्ध भएको खोप चाहिँ रेगुलर त्यहाँ पुर्याउनको लागि हामीले कुन संरचनाले काम गरेको छैन ताकि किसानले रेगुलर त्यो खोप लाउन सकिरहनु भएको छैन?
एउटा चाहिँ कस्तो देखिन्छ भने अब सबैतिर होइन, कहीँ कतै चाहिँ कस्तो हुन्छ भने त्यो पारिश्रमिकको कुरा हुँदो रहेछ क्या। जस्तै एउटा खोप लगाएपछि एउटा पशु लगाउँदाखेरि कति रुपियाँ पाउने होइन, पहाडी क्षेत्रमा अथवा हिमाली क्षेत्रमा भ्याक्सिनेसन गर्दाखेरि एउटा पशु बराबर तराईमा जति दिनुहुन्छ त्यति नै पैसा दियो भने अब एउटा घरबाट अर्को घर जाँदा घन्टौँ लाग्ने रहेछ। त्यो हुँदा कहिलेकाहीँ चाहिँ प्राविधिकहरूले पारिश्रमिक कम हुँदा जुन चाहिँ भ्याक्सिनेटर नियुक्त गरिन्छ नि भ्याक्सिन लगाउनको क्रममा चाहिँ त्यो पारिश्रमिक कम हुँदा उहाँहरूले भ्याक्सिन लगाउन त्यति मन गर्नुहुन्न, एउटा चाहिँ त्यो कुरा रहेछ। त्यो भएपछि उहाँले फटै अब भ्याक्सिन लगाउन 5वटा पशु भए 10 रुपियाँ गरेर 50 रुपियाँ मात्रै भयो, तर त्यही कुरा उहाँले अरू काम दिनभरि गर्नुभयो भने त्यहाँबाट धेरै पैसा उनीहरूले कमाउन सक्छ र त्यसमा चाहिँ आकर्षित हुँदो रहेनछन्। एउटा कुरा त्यो छ। अर्को कुरा हिमाली क्षेत्रमा अरू टुरिज्मका कुराहरू अरूतिर गर्दाखेरि उहाँले गाइडकै रूपमा गर्नुभयो भने पैसा धेरै कमाउँछ। पहाडी क्षेत्रमा पनि त्यस्तै कुराहरू छ। तराईमा समस्या छैन, तराईमा चाहिँ किनभने धेरै पशु एकै ठाउँमा भेला पारेर नै भ्याक्सिन लगाउन सक्छ, कम पैसाले पनि उसलाई धेरै पशुलाई लगाउँदाखेरि लगभग लगभग एक दिनको उसले पैसाहरू उहाँहरूले कमाउनुहुन्छ र त्यहाँ लाग्न सजिलो छ। त्यही भएर अलिक जुन रिमोट एरियाहरू छ त्यहाँ चाहिँ अलिक पारिश्रमिक हामीले बढाइदिने खालको व्यवस्था हामीले मात्रै गर्न सकियो भने भ्याक्सिनेसनको कभरेज चाहिँ अझै बढ्छ, प्राविधिकहरू पनि अझै भ्याक्सिन चाहिँ लगाउँछन्। एउटा त्यो कुरा छ। अर्को कुरा कतिपय ठाउँमा कृषकहरूले आफै नै होइन मेरो त लागेको छैन यो एरियामा भ्याक्सिन किन लगाउनु र भन्ने कुरा अलिक भ्याक्सिन नलगाउने पनि चलनहरू छ।
भने हेलचक्राइ जस्तो भयो।
भ्याक्सिन चाहिँ छ, उहाँले चाहिँ हेलचेक्राइ गरिदिने होइन, यता देखेको छैन मैले किन लगाइदिनु पऱ्यो भ्याक्सिन, ल हेलचेक्राइ गरिदिने नलगाइदिने, अनि फट्टै आएपछि त सबैतिर फैल्यो।
अहिलेसम्म देखिएको छैन भन्ने।
अब त्यसको लागि त अघि नै हामीले भनिहाल्यौँ एउटा हर्ड इम्युनिटी त चाहिन्छ, 70-75% त भ्याक्सिनेसन लगाएको हुनु पऱ्यो त्यो एरियामा। ल यो वर्ष लगाइदियो, अर्को वर्ष तिनै पशुलाई 6 महिनापछि तिनै पशुलाई शरीरमा चाहिँ छिर्नु पऱ्यो नि त भ्याक्सिन चाहिँ। एकपटक एउटा एरियामा लगाइदियो, अर्को 6 महिना अर्को एरियामा लगायो भने त भएन, त्यही पशुलाई वर्षको 2 पटक 6-6 महिना भ्याक्सिन पर्नु पऱ्यो, अनि मात्रै इम्युनिटी चाहिँ बसिरहन्छ, त्यो प्रोटेक्टिभ लेभल चाहिँ बसिरहन्छ उसको शरीरमा। ती फ्याक्टरहरू नभएको हुनाले त पारिश्रमिक व्यवस्था मात्रै राम्रो खालको गर्न सक्नु हो र किसानलाई अझै यो चाहिँ दुई दुईपल्ट लगाउनै पर्छ भने अनिवार्य गरेर चाहिँ जारी गर्ने। जस्तै बिमा गर्दा नि भ्याक्सिन लगाएको छ कि छैन तिम्रो पैसा नभए बिमा हुँदैन। इलेक्ट्रिसिटीको बिल तिर्न गयो, भ्याक्सिन लगाएको छ कि छैन पशुमा, भ्याक्सिन लगाउनु कार्ड लिएर आउनुहोस् अनि मात्रै तपाईँ इलेक्ट्रिसिटीको हुन्छ, नभए फाइन लाग्छ। अथवा अरू सेवा सुविधा राज्यबाट जति पनि अरू सेक्टरबाट दिन्छन्, भ्याक्सिनेसन कार्ड लिएर आउनुहोस्, राज्यले चाहिँ भ्याक्सिन अभियान गरेको छ, खोरेत रोग मुक्तको अभियानमा लागेको छ भनेपछि त्यो त एउटा ठाउँ फैल्यो भने पनि जहिले पनि स्रोत हुन्छ र अरूतिर पनि जान सक्छ। ओसार पसारमा सधैँ निगरानी राख्न त सकिँदैन। त्यो भएर राज्यले दिने अरू सेवामा पनि गर्दाखेरि खोरेत रोग विरुद्धको भ्याक्सिन लगाएको छ कि छैन प्रमाण ल्याउनुहोस् अनि मात्रै गर्न सकियो, त्यस्तो व्यवस्था भने सकिन्छ।
यो चाहिँ कस्तो भने डाक्टर साहब, हामीलाई जस्तो 4 वर्ष अगाडि कोभिड आउँदाखेरि हामीले सबैले कोभिड खोप लाउनु नमान्दाखेरि जुन जोखिम बढेको थियो, किसानले पनि सबैले यसको लागि तयार नहुँदा अथवा नलाइदिँदाखेरि समस्या हुने रहेछ होइन?
हो, सबैले लगाएन भने एउटा हर्ड इम्युनिटी भने नि त मैले 70% त हुनु पऱ्यो, 10वटा पशु छ भने 7वटा मात्रै लागेको हुनु पऱ्यो कम्तीमा, होइन? अब अरूले लगाइदिएन नि, 3वटाले मात्रै लगायो भने जहिले पनि जोखिम भयो, रोग आउने बित्तिकै फैलिने भयो। त्यसै भएर जति धेरैभन्दा धेरै कृषकहरूले चाहिँ आफ्ना पशुलाई भ्याक्सिन लगाइदिनु भयो 6-6 महिनामा भने सबै समग्र आफ्नो जिल्ला स्थानीय तहलाई बचाउन सक्नुहुन्छ कि उहाँले। त्यो कुरा चाहिँ मेसेज दिन एकदम जरुरी छ र त्यो हिसाबको राज्यका अरू सेवा प्रदायक अङ्गले पनि यो कुरा चाहिँ चासो दिनु पऱ्यो कि फेरि। त्यो भएपछि चाहिँ ल भ्याक्सिन कार्ड लिएर आउनु अनि मात्रै तपाईँको यो सेवा हुन्छ भन्ने बित्तिकै उहाँले चाहिँ तयार गर्नु, त्यस्तै पोलिसी के एउटा त्यस्तो खालको चाहिँ हुनु पऱ्यो नीतिगत निर्णयहरू।
र साहब, जस्तो अहिले हजुरको यो कुरा सुनिरहेको एउटा किसानले सुनिरहेको छ भने उहाँले बुझ्नको लागि, जस्तो मेरो जनावरमा मसँग केही गाई भैँसी बाख्राहरू छन् भनेदेखि मेरो जनावरमा अथवा मैले पालिरहेको त्यो चौपायामा खोरेत रोग लागेको छ भनेर मैले कसरी पहिचान गर्ने एउटा, र मैले खोरेत रोगको इन्जेक्सन नलगाउँदाखेरि मलाई हुने हानि के के हो?
हो, जति कृषकले आफ्नो पशुमा कसरी जान्ने खोरेत रोग भनेपछि खोरेत रोग आउँदाखेरि उच्च ज्वरोहरू आउँछ, घाँस दाना पानी पशुले खान छोड्छ, खोच्याउँछ, किनभने त्यो बेला चाहिँ जिब्रामा घाउहरू आउँछन्, घाउका फोकाहरू आउँछन्, फोकाहरू फुट्छ। जिब्रोमा घाउ हुने बित्तिकै जसरी मान्छेहरूले हामी केही पनि चबाउन सक्दैनौँ, कति गाह्रो हुन्छ नि त, पोल्छ भने त्यसरी नै पोल्छ, एकदम पीडा हुन्छ उसलाई, अनि आहाराहरू खाँदैन, अनि र्यालहरू पुरै चुहाएर बसेको हुन्छ पशुले, खुट्टाहरू खोच्याइरहेको हुन्छ। त्यो लक्षण देख्ने बित्तिकै किसानले थाहा पाउँछन् कि यसलाई चाहिँ खोरेत रोग छ भनेपछि नजिकैको स्थानीय शाखा, स्थानीय तहमा रहेको पशु सेवा शाखामा सम्पर्क राख्नु पर्यो उहाँले, त्यहाँबाट भ्याक्सिनहरू चाहिँ उपलब्ध हुन्छ। त्यहाँ भ्याक्सिन छैन, कोल्ड स्टोरेज छैन भने उहाँले जिल्लाबाट चाहिँ भ्याक्सिन ल्याउन मिल्छ। हाम्रो हरेक भ्याक्सिन ब्याङ्कहरू हुन्छ होइन, यो प्रयोगशालाहरूमा हाम्रो भ्याक्सिन ब्याङ्कहरू हुन्छ, त्यहाँबाट चाहिँ भ्याक्सिन छैन भने उहाँले इमिडिएट लिएर पनि आउन सक्नुहुन्छ। र त्यो हेल्दी एरिया पहिचान गरेर उसको त्यहाँ त भइहाल्यो, खोर फैलिहाल्यो, आफ्नो खोरमा जति कता कदाचित खोरेत रोग फैल्यो भने फैलेको अवस्थामा चाहिँ लगाउनु भएन भ्याक्सिन, फेरि त्यो लगायो भने त अझै फैलिन्छ त्यहाँनिर होइन, छिरिसक्यो नि भाइरस त। त्योभन्दा अगाडिको 1-1.5 किलोमिटरको स्वस्थ एरियामा चाहिँ रिङ भ्याक्सिन भन्छौँ हामी, लगाइदिनु पऱ्यो। त्यसले गर्दाखेरि त्यहाँबाट अन्यत्र रोगहरू चाहिँ फैलिन पाउँदैन। त्यसको लागि हाम्रो अलरेडी भ्याक्सिन ब्याङ्कमा चाहिँ भ्याक्सिनको व्यवस्थाहरू हामीले गरेर राखेको हुन्छ।
डाक्टर साहब, जस्तो यति राम्रो, जस्तो अब सरकारले यत्रो खर्च गरिरहेको रहेछ होइन, भ्याक्सिन पनि दिइरहेको छ होइन, लगाऊ भनेको छ, त्यहाँ प्राविधिक पनि पठाइरहेको छ होइन, हामीलाई कति खर्च हुँदो रहेछ? कतिपय ठाउँबाट के सुनिन्छ भने सरकारले हामीलाई हेरेन, सरकारले हामीलाई केही गरेको छैन भन्ने टाइपको पनि गुनासोहरू सुनिन्छ होइन।
हो हो हो
तर सरकारले त भ्याक्सिन उहाँहरूको त्यो गाईबस्तुको सुरक्षाको लागि भ्याक्सिन त उपलब्ध गराइरहेको रहेछ होइन।
निःशुल्कै छ। हो हो।
हामीले वर्षमा कति जति खर्च गर्छौँ भ्याक्सिनको लागि?
अब यसो छ, सबभन्दा पहिले त खोरेत लागिसके पछाडि उपचार छैन, अघि नै कुराहरू आयो। त्यसैले गर्दाखेरि लाग्नै नदिनको लागि किसानले भ्याक्सिन बाहेक भ्याक्सिनको विकल्प भएन। भ्याक्सिन प्राप्तिको लागि म खर्चमा एकछिनमा आउँछु। किसानले चाहिँ किसान हो, सबै ठाउँमा चाहिँ उसले चाहिँ जिल्ला अथवा चाहिँ प्रदेश अथवा चाहिँ सङ्घ आइरहनु पर्दैन होइन। नजिकको चाहिँ पशु सेवा शाखामा गएर चाहिँ ल मेरो चाहिँ खोप लगाउनु पर्ने छ भनिसकेपछि खोप उसले भन्नु आजको नभए पनि एउटा अभियानमुखी रूपमा खोप कार्यक्रम सञ्चालन हुन्छ र निःशुल्क रूपमा किसानले प्राप्त गर्नुहुन्छ।
अब खोरेतको अब कस्ट कति लाग्छ भन्ने सन्दर्भमा चाहिँ यही वास्तवमा तिनै तहको सरकारले समन्वय गरेर, विशेष गरी चाहिँ स्थानीय तहले त समन्वय गर्नै पर्छ, विशेष गरी चाहिँ सङ्घ र प्रदेश सरकारले चाहिँ अलिक बढी समन्वय गरेर चाहिँ कस्ट सेयरिङमा काम गर्नुपर्छ भनेर हामी लागेका छौँ। अब यसमा चाहिँ गुणस्तरीय भ्याक्सिनको उपलब्धता र भ्याक्सिनलाई चाहिँ प्रदेश सरकार मातहतमा भएको भ्याक्सिन ब्याङ्क, जहाँ भ्याक्सिन राख्ने ठाउँ, भ्याक्सिन त्यत्तिकै बाहिर राख्न त मिल्दैन होइन, भ्याक्सिन ब्याङ्क कोल्ड रुमहरूमा चाहिँ पुर्याउने र चाहिँ त्यस पछाडि त्यसलाई त्यहाँबाट चाहिँ त्यहाँसम्म सङ्घीय सरकारले चाहिँ हामी एकदम समन्वयमा गएका हुन्छौँ। भने चाहिँ प्रदेशको भ्याक्सिन ब्याङ्कमा भएको चाहिँ भ्याक्सिनलाई जिल्ला स्थित र स्थानीय तहमा चाहिँ पुर्याउने जिम्मेवारी चाहिँ प्रदेश सरकारको हुन्छ, उहाँहरूले गर्नु पनि भएको छ। अन्ततोगत्वा स्थानीय सरकारसँग मिलेर त चाहिँ भ्याक्सिन लगाइन्छ। भ्याक्सिनलाई एउटा भ्याक्सिन, एक डोज भ्याक्सिनलाई करिब करिब 40 रुपियाँ पर्छ होइन सामान्यतया।
40 रुपियाँ।
अब यो अलिक फरक पर्छ, कहिलेकाहीँ समयअनुसार हुन्छ, 30-35देखि 40 रुपियाँसम्मको बिचमा पर्छ। र यो भ्याक्सिनलाई कस्ट त्यति पऱ्यो, भ्याक्सिन लगाउन पनि त वास्तवमा चाहिँ त्यति नै कस्ट पर्छ। अनि हामीले के गरेका छौँ भन्दाखेरि चाहिँ सङ्घीय सरकारको भ्याक्सिनको व्यवस्थापन सबै गरे, प्रदेश सरकारले चाहिँ त्यसको चाहिने लजिस्टिक सहितको व्यवस्थापन र भ्याक्सिनको सुनिश्चितता प्रदेश सरकारबाट गर्ने र स्थानीय सरकारले त्यसलाई समन्वय गर्ने भन्ने कुराहरू हुन्छ। करिब करिब चाहिँ हाम्रो 28-30 करोड चाहिँ भ्याक्सिनको लागि आवश्यक पर्छ भनेदेखि लगभग लगभग सातैवटा प्रदेशमा त्यति नै वास्तवमा एउटा भ्याक्सिनको 25-30 रुपियाँ राख्दा पनि त्यही 28-30 करोड रुपियाँ जति चाहिँ भ्याक्सिन लगाउन लाग्छ। र हामीले भ्याक्सिन लगाएर मात्रै पनि छोड्दैन। अघि हजुरले जुन चाहिँ यति नमुना आयो भन्नुभयो, भ्याक्सिन लगाइसकेपछि भ्याक्सिनको प्रभावकारिता अध्ययन, भ्याक्सिन लगाएपछि त्यो भ्याक्सिनले काम गर्यो कि गरेन त, त्यसले हर्ड इम्युनिटी भन्नुभयो मुकुल सरले होइन, त्यो किसिमको चाहिँ त्यो भाइरस आइहाले पनि त्यसको विरुद्ध लड्न सक्ने चाहिँ शक्ति उसको जिउमा पैदा भयो कि भएन भन्नको लागि चाहिँ हामीले पोस्ट भ्याक्सिनेसन सर्भिलेन्स भन्छौँ। त्यो नमुना ल्याएर रगत ल्याएर चाहिँ कति भ्याक्सिनले काम गर्यो भनेर हेर्छौँ। र ती सबै प्रक्रियाको लागि छुट्टै हाम्रो अघि नै चाहिँ यहाँले चाहिँ प्रारम्भमा देखाउनु भएको छ, हाम्रो खोरेत र ट्यार्स भन्नुहुन्छ, अर्को ट्रान्स चाहिँ सीमाविहीन पशु रोगहरूको लागि एउटा छुट्टै प्रयोगशाला चाहिँ बुढानीलकण्ठमा पनि छ। त्यो किसिमको चाहिँ नेटवर्क सरकारसँग छ। र मैले पहिले पनि भने अब हजुर
त्यहाँनिर एउटा डेटा, जस्तो मसँग एउटा भैँसी छ भने राज्यले मलाई वर्षमा 160 रुपियाँ खर्च गर्दो रहेछ होइन त, भने भ्याक्सिनको लागि दुईचोटि लगाउनु पर्यो नि त।
हजुर दुईचोटि लगाउनु हो,
र मेरो भैँसी मैले यदि त्यो 160 राज्यले निःशुल्क दिएको खोप लगाइनँ भने मेरो भैँसीलाई खोरेत रोग लाग्यो भने त्यसको उपचार पनि सम्भव छैन,
ठुलो मूल्य चुकाउनु पर्यो। 20% उत्पादन दिनौँ र यो चाहिँ अन्तिम बेतसम्म पनि राख्नुजेलसम्म, एकचोटि मात्रै होइन, एकचोटि लाग्यो ठिक हो भन्ने कुरो भएन, उसले आफ्नो जीवनभरि नै उत्पादन कम हुन्छ त्यसको, हेर्दाखेरि ठिकै देखिन्छ होइन त, तर चाहिँ भैँसी अथवा गाई भनेको त हाम्रो दुधको लागि हो नि त होइन त, भैँसी त मासुको लागि पनि प्रयोग गर्छन्, तर त्यो जिन्दगीभरि त्यसको उत्पादन घट्यो भने कति क्षति हुन्छ।
दिन गुमायो एकचोटि लागेपछि। हजुर,
यसले आर्थिक रूपले क्षति हुने रोग भएको हुनाले यसले चाहिँ चासो र चिन्तन चाहिँ अलिक बढी गर्नु पर्यो। यसले धेरै मार्दैन, मर्नुभन्दा नि बढी क्षति हुने हो नि त होइन र,
जस रोगलाई निको भएको जस्तो लाग्छ हामीलाई, तर क्षति भइरहेको हुन्छ।
तर क्षति त क्षति भइरह्यो होइन, त्यो त धेरै आज क्षति हुने, भोलि क्षति हुने, उसको लाइफ टाइमसम्म क्षति हुँदा ठुलो क्षति गर्छ। उसले खानेकुरो त्यही खाइरहेको हुन्छ भने लगानी त भइरह्यो, उत्पादन भएन भनेपछि क्षति ठुलो हुने हो नि त। त्यसैले गर्दाखेरि धेरै ऊ लाग्दैन, धेरै खर्च लाग्दैन वास्तवमा। त्यो पनि चाहिँ सचेत मात्रै भइदिए पुग्यो, सरकारले व्यवस्थापन गरेको छ होइन त। त्यसैले खोप लगाउनुपर्छ, रोग लागिसकेपछि उपचार गरेर अरू थप चाहिँ खोरेत बचाउने भन्दा पनि अब त्यसले चाहिँ ज्वरो आएको छ त्यसलाई कम गर्ने, अरू कुरोको लागि उपचार गरेको, खोरेत बचाउने भनेको त एउटै मात्र उपाय खोपै हो।
म एकैछिन डाक्टर साहब, जस्तो अब यसको कार्यान्वयन गर्ने त्यहाँसम्म सबैले खोप लगाउनु भनेर त्यो जस्तो अभियान चलाउने जिम्मेवारी त हजुरको हो नि होइन, जस्तो भने त्यसको समन्वय गर्ने, यसै गरी बुझाउन पाए त किसानले बुझ्थ्यो कि जस्तो राज्यले तिम्रो एउटा भैँसीको लागि वर्षमा यति खर्च गर्छ, यो निःशुल्क छ, यदि तपाईँले लगाउनु भएन भने तपाईँको भैँसी निको त हुन सक्ला हेर्दाखेरि, तर त्यसको दुध उत्पादन पनि क्षमता पनि घट्छ र तपाईँलाई जस्तो अहिले एउटा भैँसीको मूल्य 1 लाख अब 1.5 लाख पुगिसक्यो होइन भने यो बुझाउँदाखेरि त गर्थ्यो कि हामीले कसरी बुझाउने होला त किसानलाई?
होइन, हामीले त्यो प्रयास नगरेको नि होइन, हामीले गरि पनि रहेछौँ। विभागबाट पनि विभिन्न सञ्चार माध्यमबाट होइन लिफलेट पम्पलेट प्रकाशन गरेर सूचनाहरू जारी गरेर होइन हरेक प्रदेशलाई गर्दाखेरि प्रदेशले नै अभियानको रूपमा उहाँले लगि नै रहनु भएको छ। त्यही पनि हुँदाहुँदै पनि कतिपय किसानहरू छुट्छन्, त्यो चाहिँ खासै उनीहरूले मतलब गर्नुहुन्न र पछि रोगहरू आइ नै रहन्छ। अब पशुको ओसार पसारका कुराहरू पनि छन्, त्यहाँ मुभमेन्टका कुराहरू पनि छन्। जस्तै अर्को कस्तो चलन छ भने बाछाहरू विशेष गरेर जन्मेपछि बाछाहरू त्यति काम लाग्दैन, जोत्न लाने हुँदैन, अब यो चाहिँ सडकमा छोडिदिउँ भन्ने खालको नै आउँछ। बेला बेला व्यापारी चाहिँ गाईहरू आए यताउता गरे भन्ने कुरा नै आउँछ। त्यो भएर त्यसलाई केन्द्रित पारेर अलिकति गौशाला टाइपको नि सञ्चालन विगतमा चाहिँ धेरै ठाउँमा भएका छन्, केही दिन सञ्चालन हुन्छन् तर पछि फेरि त्यो व्यवस्थापन कमजोर हुँदाखेरि फेरि ती सडकमा आउँछन्। सडकमा आउने बित्तिकै भ्याक्सिन पनि लगाउन गाह्रो हुन्छ, छाडा बेवारिसे भएपछि अनि ती चाहिँ जहिले पनि स्रोतको रूपमा चाहिँ बसिरहेको हुन्छन्। त्यसै भएर अब सचेतना कार्यक्रम सँगसँगै हामी जानुपर्ने हुन्छ, अलिक क्वारेन्टाइन पनि कडाइ गर्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ अरू त्यस्ता भ्याक्सिन कार्डसहित मात्रै मुभ होस् एनिमलहरू, म भ्याक्सिन लगाएको मसँग कार्ड छ भनेर देखाउन सकोस् कसैले नै हामी सोध्यौँ भने होइन। त्यस्ता बेवारिसे पशुलाई व्यवस्थापन गर्नु पऱ्यो स्थानीय र प्रदेश सरकारको एउटा समन्वयमा र सङ्घ सरकारले नै पक्कै पनि त्यहाँनिर हामीले पनि हेल्प गर्छौँ होइन। त्यसरी व्यवस्थापन हुँदै जानु पऱ्यो, समग्र सबै पक्षले चाहिँ ध्यान दिनु चाहिँ पर्ने हुन्छ फेरि
भनेको यसो भयो, जस्तो मेरो गोठको जनावरलाई अथवा मेरो गोठको गाई भैँसीलाई जोगाउनको लागि त्यो छाडा चौपाईलाई पनि खोप लगाउनु पर्ने छ
पक्कै।
पऱ्यो, किनभने अब भएन, किनभने खोरेतमा मल्टिपल स्पेसिस चाहिँ इन्भल्भ छ नि त, गाई छ, भेडा छ, बाख्रा छ, बङ्गुर छ होइन, धेरै छन् कि एउटा पशुलाई मात्रै दिएर नि भएन, अर्कोले सोच हुनसक्ला।
होइन, मैले मेरो मात्रै लगाएर भएन।
त्यो भएर चाहिँ धेरै मल्टिपल स्रोतहरूमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। मेरो गाई बिरामी छ, अब मैले चाहिँ एउटै चरणमा चाहिँ चराउन छोडिदिएँ, मैले मेरो भयो के मतलब र मैले छोडिदिएँ भने त चरणमा अरू गाई भैँसीहरू आउने पनि उनीहरूलाई नै सार्ने भयो नि त मेरो पशुले, सबै त्यतिकै जिम्मेवार हुनु पऱ्यो यसको लागि चाहिँ। त्यो भएपछि मात्रै चाहिँ अनि यो तिनै तहको समन्वय र कृषक पशुपालक किसानहरू पनि उत्तिकै सजग हुनु पऱ्यो होइन, मैले गर्दा अरूलाई पनि फैलाउनु भएन भन्ने खालको भएपछि पक्कै पनि हुन्छ। तर क्रमागत रूपमा चाहिँ पहिलाको भन्दा धेरै अहिले चाहिँ हामी फड्को मारिसकेका छौँ। खोरेतमा जसरी पहिला धेरै धेरै पशुहरू चाहिँ रोग लागेर धेरै नोक्सानी हुन्थ्यो भने अहिले चाहिँ त्यो चलन चाहिँ अलिक कम चाहिँ भएको छ, किनभने हरेकले अभियानको रूपमा अगाडि बढेको अवस्थाहरू छ अहिले। त्यसले गर्दाखेरि त्यति धेरै नोक्सानी अहिले भइरहेको चाहिँ अवस्थाहरू छैन। पहिलाको जस्तो एकपल्ट रोग लाग्दाखेरि गाउँै पुरै फैलिन्थ्यो भने अहिले कमै छ, किनभने त्यहाँभित्रका नै गाउँमा चाहिँ भ्याक्सिन लगाएका नै पशुहरू हुन्छन्, त्यस्तो फार्महरू चाहिँ त्यति एफेक्टेड चाहिँ हुँदैनन् अहिले चाहिँ।
यसो छ पुष्प सर, कस्तो छ भनेदेखि मैले यसमा अलिकति जोडेँ, हजुरले अथवा कुनै किसानले खोप लगाइसकेपछि आफ्नो त सुरक्षित भए होइन, त्यहाँ रोग देखियो भने त्यहाँ लाग्दैन, फेरि यसरी बुझ्नुपर्छ। मेरा पशुलाई मैले खोप लगाएँ, मेरा पशु सुरक्षित छन् भन्ने हुन्छ। तर हामी त के भने हामी मात्रै सुरक्षित भएर भएन नि त, यो देशबाटै उन्मूलन गर्नु छ, गाउँबाटै खोरेत उन्मूलन गर्नु छ भने चाहिँ अरूलाई पनि लगाउनुपर्छ भन्नु खोजेँ। फेरि हजुरले भ्याक्सिन लगाएपछि रोग देखेन आफूमै आउँदैन, यो चाहिँ ढोका हो। फेरि आफू सुरक्षित पहिले आफूलाई भ्याक्सिन लाउनु पर्ने होइन, आफ्नो पशुलाई लाउनु पऱ्यो। र बाहिर पनि त वास्तवमा हाम्रो स्थानीय सरकारहरू हुनुहुन्छ। त्यसरी यसमा त हजुरले अघि भन्नुभयो स्थानीय सरकारले, म विनम्रतापूर्वक अनुरोध गर्छु, यो अभियानलाई चाहिँ उहाँहरूले साथ वास्तवमा यो प्रचारबाजी गरेर गर्ने प्रचारहरू प्रचार प्रसार गर्नको लागि सहयोग गर्ने। मैले भ्याक्सिन त निःशुल्क हुन्छ भनिहालेँ, यो मात्रै छैन राज्यले गरेको त, बिमाका कुराहरू छन्, बिमा यथेष्ट रकम छुट्याएको छ, भ्याक्सिन र बिमा गरेर यो पशुपालनमा लाग्ने किसानहरूको चाहिँ होइन उहाँहरूको जीविकोपार्जनको मुख्य स्रोत पनि छ। कतिपय जीविकोपार्जन मात्रै छैन, व्यापार व्यवसायको पनि प्रचुर सम्भावना छ भनिसके पछाडि चाहिँ अगाडि बढ्न सकेछ। म स्थानीय सरकारले चाहिँ अलि बढी हामीले त गरेकै हुन्छौँ, हामीले गर्छौँ, हामी एसुरेन्स पनि गराउँछौँ, अथवा यो किसिमको जनचेतना चाहिँ वडा वडामा चाहिँ प्राविधिकहरू हुनुहुन्छ, हजुरले अलि बढी गरिदिनु भयो भनेदेखि, स्थानीय सरकारले गरिदियो भनेदेखि भ्याक्सिनको गुणस्तरीय भ्याक्सिनको प्रत्याभूति र भ्याक्सिनको चाहिँ लगाउनेको जिम्मेवारी चाहिँ सङ्घ र प्रदेश सरकार मिलेर हामी सम्पन्न गर्छौँ।
डी साहब, अहिले जस्तो हाम्रो उपाध्याय साहबले पनि भन्नुभएको थियो, हामीले खोप निःशुल्क पनि पठाएको छौँ अनि हामीसँग प्राविधिक पनि पठाउँछौँ, तर प्राविधिकलाई दिने जुन पारिश्रमिकले गर्दाखेरि चाहिँ ऊ त्यति धेरै इन्ट्रेस्ट राख्दैन अथवा त्यो टाइम उसले चाहिँ अन्त गएर इन्भेस्ट गर्यो भने, टाइम दियो भने अलिक बढी आम्दानी गर्छ, त्यो पनि एउटा समस्या छ भन्ने भयो होइन। विभागले यस विषयमा केही सोचेको छ?
हजुरलाई मैले भनिहालेँ, खोपको गुणस्तरीय खोपको प्रत्याभूति गरेर खोपलाई चाहिँ आवश्यकता अनुसार प्रदेश सरकारले तोकेको भ्याक्सिन ब्याङ्कसम्मको चाहिँ यो पुरै कोल्ड चेनलाई व्यवस्थापन गर्दै लिएर जाने जिम्मेवारी, प्रमुख जिम्मेवारी विभागको छ। यहाँबाट हजुरलाई भने जस्तो हामी प्राविधिक जनशक्ति यहीँबाट बनाएर पठाउने होइन, प्राविधिक जनशक्ति हरेक जिल्लामा हुनुहुन्छ, हरेक वडामा हुनुहुन्छ। अहिले त प्राविधिक धेरै पढ्नु भएको छ नि त, त्यसैले जिल्लामा रहेको कार्यालयले उहाँहरूले चाहिँ भ्याक्सिनेटर नियुक्ति गर्नुहुन्छ, भ्याक्सिन दिने व्यक्ति उही नै हुनुहुन्छ, यहाँबाट पठाएर सम्भव पनि छैन होइन।
तर त्यो संरचनालाई सक्रिय बनाउन त पर्यो।
तर उहाँहरू त्यो सम्भव त्यसमा चाहिँ के भन्दा उहाँहरूको पारिश्रमिक समय सापेक्ष हुनुपर्छ भन्नको लागि हामीले अहिले के गर्यौँ भन्दाखेरि चाहिँ भ्याक्सिनको प्रति हामी गर्छौँ, त्यहाँ कसरी हुनसक्छ यसको भ्याक्सिन लाग्नुपर्छ भन्नेको सुनिश्चितताको लागि चाहिँ पारिश्रमिक र अन्य लजिस्टिक अन्य चाहिँ सिरिन्ज चाहिन्छ, निडल चाहिन्छ, यसको व्यवस्थापन चाहिँ प्रदेश सरकारले हामी गर्छौँ भनेर अगाडि बढ्नुभएको छ। भनेपछि अब भ्याक्सिन लाउने सुनिश्चितता चाहिँ थप के वास्तवमा यहाँबाट पठाएर सङ्घले भ्याक्सिन लगाएर काहीँ पनि दुनियाँमा काहीँ पनि छैन। भ्याक्सिन त अन्ततोगत स्थानीय तहमा भएको प्राविधिकले लगाउने हो, त्यसको व्यवस्थापन र उहाँलाई चाहिने चाहिँ भनौँ न चाहिने चाहिँ सिरिन्ज निडल चाहिन्छ, अरू उहाँहरूलाई चाहिँ भ्याक्सिन लगाए बापतको चाहिँ पारिश्रमिक हुन्छ। र मैले विनम्रतापूर्वक के अनुरोध गर्छु भने त्यो स्थानीय तहमा भएको त सबैको आफ्नो जिम्मेवारी पनि हुन्छ नि त, पारिश्रमिक कमै भए पनि स्थानीय तहलाई रोगमुक्त बनाउनको लागि हाम्रो प्राविधिक साथीहरूले काम गर्नुहुन्छ भनेर हामीले विश्वास लिएका छौँ। यद्यपि समय सापेक्ष पारिश्रमिकको लागि चाहिँ हामीले प्रदेश सरकारसँग किन हामीले चाहिँ आफ्नो चाहिँ ऊ राखेका छौँ, कमसेकम त्यो पारिश्रमिक भ्याक्सिन लाउने सुनिश्चितता चाहिँ हजुरहरूले गरिदिनुपर्छ भन्ने कुरामा चाहिँ मौखिक मात्रै भनेका छैनौँ, हामीले लिखित माइनोरिटी गरेर चाहिँ अब किनभने त्यो खालि कुरा गरेर मात्रै भएन, त्यो कार्यान्वयन गर्नुपर्छ भन्ने किसिमले चाहिँ प्रदेशका मन्त्रीज्यू, प्रदेशका सचिवज्यू र गाउँपालिका महासङ्घ, नगरपालिका महासङ्घ भनेपछि सबै जोडियौँ नि त, हामी तिनै तहका सरकार जोड्यौँ र उहाँहरूसँगको छलफलमा चाहिँ एउटा विषयगत समिति चाहिँ सङ्घको मान्य मन्त्रीज्यूको अध्यक्षतामा हुन्छ र हामी पनि त्यसको सदस्यहरू रहने व्यवस्था छ र हामीले त्यो किसिमको चाहिँ एउटा संयन्त्र विकास गरेका छौँ र काम गर्नुपर्छ, अगाडि बढिसकेका छ।
तर संयन्त्रले अलिक काम गरेको छैन जस्तो चाहिँ देखियो है,
होइन, यसो छ, यो त चाहिँ काम हुँदै नभएको होइन, हुँदै नभएको भए रोग नियन्त्रित अवस्था आउँछ नि त।
अझ पर्याप्त भएन, सोचे जति भएन।
सोचे जस्तो भएन भने चाहिँ अब हामी कुरा मात्रै होइन है, वास्तवमा यसमा चाहिँ उ गरे अनुसार काम गर्नुपर्छ भने त्यो माइनोरिटी चाहिँ हामीले सबैतिर, माइनोरिटी त भनेको एउटा भद्र सहमति हो नि त, हामी काम गर्छौँ भन्ने कुरो, यो सहमति कार्यान्वयन गर्नुपर्छ। हामी बेला बेलामा चाहिँ ल है भ्याक्सिन आएको छ, लगाउने जिम्मेवारी चाहिँ हजुरहरूको छ, हामी पनि छौँ, हामी साथमा छौँ। भ्याक्सिन लगाइसके पछाडि भ्याक्सिनले काम गरेको गरेन भन्नको लागि प्रदेशमा त्यो संयन्त्र छैन, हामी नै गएर नमुना लिन्छौँ। त्यही नमुना अघि चाहिँ 20-21 हजार नमुना भने ती पनि आएर भएका हुन् नि त, ती कामहरू हामी गर्छौँ। तर अहिले चाहिँ तपाईँको भ्याक्सिनेसन क्याम्पेनको लागि चाहिँ अहिले प्रदेश सरकारले यहाँलाई चाहिँ सुन्नु पनि भएको छ, भ्याक्सिनेसन सप्ताह भनेर जसरी पोलियो खुवाउने अर्को खुवाउने सप्ताह हुन्छ, त्यस्तै सप्ताहव्यापी रूपमा चाहिँ कामहरू भएको छ। गण्डकी प्रदेश सरकारले चाहिँ पूर्ण खोप अभियान चाहिँ सञ्चालन गरेको छ होइन। कोशी प्रदेशले खोरेतको छुट्टै परियोजना नै बनाएर अगाडि बढेको छ भनेपछि काम भएका छन्। त्यसमा समन्वय गर्ने पाटोमा चाहिँ पशु विभागले गरेको छ। के अरे विभाग मात्रैले यो काम गर्न सक्दैन, मैले अघि नै भनिसकिहालेँ। पशु सेवा, पशु स्वास्थ्य, भ्याक्सिन, भ्याक्सिनेसन, पशु स्वास्थ्यको हिसाबमा चाहिँ कुनै पोलिटिकल ब्यारियर छैन। हामी अन्ततोगत्वा गर्ने भने किसानका लागि हो र हामीले गरेका छौँ भन्छौँ।
जस्तो किसानलाई पनि अप्ठ्यारो चाहिँ के रहेछ भने कहिले के रोग लाग्छ, कहिले लम्की स्किन भनेको छ, कहिले खोरेत भनेको छ होइन, कहिले अहिले बर्ड फ्लू आएर सताइरहेको छ।
होइन, यसो छ नि सर, बर्ड फ्लूको त न खोप छ, प्रभावकारी खोप, न उपचार नै छ। लम्पीको पनि खोप छ, त्यसबाट रोग रोक्न सकिन्छ र खोरेतको पनि खोप छ र यी दुईटै निःशुल्क छन् भनेपछि हजुरले बुझ्नुभयो, बडो बडो यो त लगाइदिनु पर्ने भयो। लगाउन पनि चाहिँ उहाँहरूले चाहिँ वास्तवमा चाहिँ अलिकति चासो लिने हो भन्दाखेरि चाहिँ सामान्य त्यो इन्भेस्टमेन्ट पनि उहाँले गर्नु पर्दैन नि त वास्तवमा।
किसानले बुझ्नु पर्ने चाहिँ यो मेरै धनको सुरक्षाको लागि हो भन्ने कुरा बुझिदिनु पर्यो होइन, त्यति बुझिदिनु पर्यो।
मेरो धनको सुरक्षा चाहिँ यो खोपले गर्छ र कहिलेकाहीँ अरू समस्याको लागि खोपले चाहिँ आफ्नो पशुधनको सुरक्षा गर्ने नै भयो, खोरेत नलाग्ने भयो, लम्पी नलाग्ने भयो। र चाहिँ भवितव्य पऱ्यो भने बिमा पनि सरकारले चाहिँ 80% प्रिमियममा सब्सिडी दिएको छ, यसरी पनि हेर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ सुरक्षित हुनको लागि कहिले अरू भवितव्य पर्छ, कहिलेकाहीँ के हुन्छ, कहिलेकाहीँ आगलागी हुन्छ, के हुन्छ, कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ भनौँ न चाहिँ बाढी पहिरोले पनि त्यो भनौँ पशुधनको धेरै पैसा लाग्दैन। एउटा भैँसी जोगाउनको लागि बिमामा त हजुरको चाहिँ 1 लाखको भैँसीको प्रिमियम हजुरको चाहिँ 5% पनि 5,000 हुन्छ, 4,000 राज्यले 1,000को लगानीमा आफ्नो 1 लाखको भैँसी सुरक्षित हुन्छ। ठुलो कुराहरू होइन नि त वास्तवमा। यो पनि 4,000 भनेको सरकारले दिएको छ। मैले एउटा मात्र भैँसीको उदाहरण दिएँ भने चाहिँ
भनेको जस्तो मैले एउटा भैँसी पालेको छ भने बिमा प्रिमियम कति तिर्नुपर्छ?
हजुर 5,000 तिर्नुपर्छ, 5,000मा 4,000 सरकारको हुन्छ, 1,000 मात्रै हजुर जम्मा 1,000 किसानले 1,000 दिने हो जम्मा भने चाहिँ बिमा कम
1000 मेरो भयो। हजुर। र त्यो बेलामा मेरो 1.5 लाखको भैँसी यदि केही मऱ्यो भनेदेखि त्यो मैले क्षतिपूर्ति पाएँ 80%
सुरक्षित हुन्छ एकदम। क्लेम क्षतिपूर्ति पाउनुहुन्छ। जो इन्सुरेन्स अनुसार 90%सम्म, 80-90% चाहिँ इन्सुरेन्सको नियमअनुसार हुन्छ, तर चाहिँ 80-90% क्षतिपूर्ति प्राप्त गर्नु भनेको त चाहिँ पुरै सुरक्षित हुने हो नि त।
भने। तर यति राम्रो स्किमहरू पनि किसानलाई हामीले बुझाउन नसक्नु चाहिँ एउटा चुनौती भयो।
अब भन्ने एउटा होइन, यहाँकै मानदण्ड पनि होइन, हामीले बनाउन त भन्न त भनेका छौँ होइन, कतिपय 1000मा पनि रिलेक्टेन्सी देखाउनु चाहिँ हुँदैन कि। अब अलिक व्यवसाय अलिकति सोच पनि अलि ठुलो बनाउनु पऱ्यो र यसको लागि त मैले चाहिँ स्थानीय वास्तवमा अलिकति प्रचारबाजी भएन भन्दा हामीले गरेका छौँ, हरेक मिडियामा छ। र यो चाहिँ कुरो के भन्दाखेरि इन्सुरेन्स नेपाल बिमा प्राधिकरण मार्फत हरेक जिल्लामा बिमा कम्पनीहरू छन्। यो पनि यहाँ यही कार्यक्रमबाट मैले भने हरेक जिल्लामा बिमा कम्पनीहरू छन् र ती बिमा कम्पनी मार्फत चाहिँ पालिकामा बिमा हुन्छ भनेपछि एकदम सजिलो छ।
हुन्छ डाक्टर साहब, एकछिन म यता डाक्टर साहबकोमा गएँ। डाक्टर साहब, जस्तो यो अहिले हामीले जुन खोरेत रोगको विषयमा छलफल गरिरहेछौँ, यसबाट कति नोक्सान भइरहेको छ भनेर, कति रोग लागिरहेछ, कति नोक्सान भइरहेको छ भनेर ट्र्याक गरे हामीसँग डिजिटल त्यस्तो प्रणाली केही छ
ठ्याक्कै डिजिटल चाहिँ छैन, तर हामीले काहीँ पनि आउटब्रेक भयो भने त्यसको एसेसमेन्ट चाहिँ गरेर राखेको हुन्छ। त्यो आउटब्रेक हुँदाखेरि किसानको लसहरू एउटा गाउँमै एफेक्टेड भयो भने पनि कम्तीमा एउटा किसानको 8,000 देखि 9,000 रुपियाँ चाहिँ खर्च हुँदो रहेछ, टोटल लस हुन्छ उसको चाहिँ। त्यो हामीले एस्टिमेट गरेका छौँ। त्यसो विभिन्न एफएमडी रियल टाइम ट्रेनिङहरू जुन हुन्छन् त्यो ट्रेनिङ भएको दौरानमा हामीले हेर्दाखेरि त्यति चाहिँ एउटा किसानको लस हुन्छ। एउटा गाउँमा रोग फैल्यो भने
भने एउटा वस्तुमा रोग लाग्यो भने
लगभग उसको प्रोडक्सन अघि नै भएन 20 लगभग 30देखि 40% पनि घट्न
20%
20% चाहिँ अन्तिमसम्म।
सक्छ, त्यो हेरेर 20% घट्न सक्छ। र भनौँ उसले दुध दिने अवधि चाहिँ 200 300 दिन छ भने त्यो दौरानमा उसको सुरुमा 10 लिटर दुध दिँदैछ भनेपछि फेरि 10 लिटर दुध उसले दिने पुग्नको लागि उसले अझै 300 दिन लाग्छ क्या उसलाई। त्यो चाहिँ एकदम त्यो आफ्नो पहिलाको प्रोडक्सनमा आउनै सक्दैन उसले भने त्यो दुध प्रोडक्सनको चाहिँ एकदमै लस हुन्छ, धेरै लस हुन्छ। त्यो लस हेर्दाखेरि चाहिँ वास्तवमा हामीले भ्याक्सिन लगाएर भ्याक्सिन लगाउनमा 1 रुपियाँ तपाईँले खर्च गर्नुभयो भने 4 रुपियाँ पैसा चाहिँ उसको बच्छ क्या।
कतिपय खोपहरू चाहिँ हामी जस्तो वर्षमा कति 2 वर्षसम्म लाउँछौँ कतिपय खोपहरू हामी होइन, जस्तो कोभिडको खोप पनि हामी 3 चोटि लाउने भन्ने भयो होइन। यो खोरेतको खोप चाहिँ हामीले 6-6 महिनामा लगाइरहनुपर्छ कि त्यसको एउटा साइकल छ,
यो खोरेतको खोप चाहिँ वर्षमा दुईपल्ट लगाउनु 6-6 महिनामा। किन भनेपछि हाम्रो हजुर लगाइरहनु पऱ्यो।
सधैँ लगाइरहनु पर्यो?
यो बुझ्नु के पऱ्यो भने खोरेतमा चाहिँ नाम त खोरेत भयो, तर यसमा विभिन्न सिरो टाइप छन् कि लगाउनु। जस्तै कोभिडमा नि अब पहिला थियो नि अल्फा बिटा के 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 आयो रे वेब भन्थे नि, त्यस्तै गरेर यसमा ओ, ए र एसिया 1 भन्ने छ होइन। पहिला सी टाइप थियो, सी टाइप अहिले 1999देखि छैन देखिएको, तर ओ, ए र एसिया तिनवटा सिरो टाइप छन्। जुन भ्याक्सिन हामीले युज गर्छौँ त्यो भ्याक्सिन तिनवटा सिरो टाइप चाहिँ हुन्छन्। अब तिनवटै सिरो टाइपको चाहिँ 6 महिने त्यो चाहिँ प्रोटेक्टिभ लेभल रहँदैन, कसैको 6 महिना रहन्छ, कसैको 5 महिनामै सट्टै घटेको हुन्छ अलिअलि कि। त्यो गर्दाखेरि हामीले प्रत्येक 6-6 महिनामा लगाउनु पर्ने चाहिँ हुन्छ। अर्को अब हाम्रो सेटिङ कस्तो छ, एन्डेमिक सेटिङ छ, किन रोग चाहिँ देखिरहने छ, छ्यापछ्याप्ती एकतिर भयो भने धेरैतिर भ्याक्सिन लगाएन भने त रोग देखिरहन्छ, पटक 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 एक्सपोजर हुने चान्सेस चाहिँ हाई छ। त्यो हुँदा यदि हामीले चाहिँ हर्ड इम्युनिटी हाम्रो भएन भने कुनै पनि टाइममा उसको इम्युनिटी ब्रेक हुनसक्छ। त्यसै भएर प्रत्येक 6-6 महिना हामीले हेरिसकेका छौँ कि भ्याक्सिन लगाउनु भने उसको सिरोटाइप पिक चाहिँ पर्छ, पिक गरेर 5 महिना 15 दिन पुगिसकेपछि त्यो चाहिँ बिस्तारै डिक्लाइन हुन्छ। त्यो टाइममा चाहिँ उसको प्रोटेक्टिभ लेभल चाहिँ त्यो टाइममा यदि खोरेत छिरिहाल्यो भने त उसलाई लाग्ने भयो नि त। त्यही भएर 6 महिना 6-6 महिना हामीले दियौँ भने त फेरि उसको चाहिँ इम्युनिटी बुस्ट हुन्छ उसको चाहिँ। त्यही भएर प्रत्येक 6-6 महिनामा चाहिँ लगाउँदा मात्रै खोरेतबाट बचाउन सकिन्छ, हामीले लगाइरहनु पर्ने हुन्छ। हामीले जबसम्म जति खोरेतै निर्मूल भयो अरे, त्यो पनि अभियानमा छौँ नि त, विश्वव्यापी रूपमा चाहिँ 2030सम्म चाहिँ खोरेतै निर्मूल पार्ने भनेर चाहिँ विश्वव्यापी रूपमा लागिरहेछन्। सार्क लगायतका कन्ट्रीहरू अरू कन्ट्रीले गरिरहेका छन् अवस्थामा होइन। इन्डियाले पनि मास रूपमा चाहिँ एफएमडी भ्याक्सिन कन्ट्रोल प्रोग्रामहरू लागू गरेको छ। प्रधानमन्त्रीबाटै उहाँको चाहिँ उद्घाटन भएर पुरै बजेटहरू उहाँले राख्नु भएको छ। त्यो हिसाबको चाहिँ प्रोग्रामहरू गएको छ। यदि इन्डियाको उनीहरूले सुरु चाहिँ बिहार युपीबाट चाहिँ आफ्नो मास भ्याक्सिनेसन इन्डियाले गरेको भए नेपाललाई नै धेरै सजिलो हुन्थ्यो कि, तर उहाँले चाहिँ आफ्नो साउथ बेल्टबाट चाहिँ सुरु गर्दै ल्याउँदै हुनुहुन्छ भ्याक्सिनेसन चाहिँ। र अबको दिनमा उहाँले पक्कै पनि बिस्तारै यो युपी बिहारमा पनि उहाँको फोकस हुन्छ। यदि इन्डियाले चाहिँ मास भ्याक्सिनेसन गर्ने बित्तिकै के भन्छ हामी पनि सुरक्षित हुन्छौँ कि, किन ओसार पसार छ नि। तर त्यो टाइममा नेपालले नै हामीले सँगसँगै गर्नुपर्छ। अघि डिसाले भनिहाल्नुभयो जुन इम्युन बेल्ट चाहिँ सिङ्क्रोनाइज गर्ने भ्याक्सिनेसन एउटै टाइममा उता नि गर्ने यता नि गर्ने बोर्डर एरियामा, त्यसरी हामी गर्दै गयौँ भने पक्कै पनि यो अलिकति भ्याक्सिन चाहिँ भ्याक्सिनेसनबाट चाहिँ गर्दै गयौँ भने एफएमडी भाइरस चाहिँ रहँदैन इन्भाइरोमेन्टमा। नरहने बित्तिकै त्यसपछि तपाईँ 2-2 वर्ष भ्याक्सिन गरिरहनु पर्दैन, टोटल्ली खतम पार्नु भयो पुरै, यो इन्डियाबाट सिद्धियो नेपालबाट नै देखिन छोड्यो भने पछि हामी स्टप गर्छौँ। जस्तै कुनै टाइममा रिन्डरपेस्ट थियो नेपालमा होइन, इन्डियामा नै थियो,
जस्तो यस्तो भयो, यसको निष्कर्ष चाहिँ जस्तो हामीसँग खोरेत अहिले मेरो गोठमा खोरेत देखियोस् या नदेखियोस्, तर यसको नियन्त्रणको लागि 6-6 महिनामा चाहिँ लगाइरहनु पर्यो,
6-6 महिना लगाइरहनु पऱ्यो।
पक्कै पक्कै लाउने पर्यो।
जबसम्म नेपालबाटै चाहिँ खोरेतै छैन भन्ने भयो भने त्यसपछि परेन, तर अहिले चाहिँ लगाइ नै रहनुपर्ने छ हामीले।
उन्मूलन हुँदैन। डाक्टर साहब, जस्तो अहिले हाम्रो सन्दर्भमा चाहिँ हामी त अब हिमाल पहाड तराई र तिनटै क्षेत्रमा चाहिँ विभिन्न रैथाने पशुहरू छन्, हाम्रो आफ्नै प्रकारका त्यो भूगोल अनुसारका रैथाने जनावरहरू छन् होइन। र अर्को चाहिँ अहिले हामीले कृषिको व्यवसायीकरणको लागि विभिन्न अब आयातित भनौँ बाहिरबाट व्यावसायिक रूपमा अब जर्सी, होलिस्टिन टाइपका विभिन्न जनावर पशुहरू ल्याइरहेका छौँ। भनेको यसमा चाहिँ खोरेत रोगले जुन गर्ने असर छ, चाँडै सङ्क्रमण हुने अथवा चाँडै असर गर्ने कुरामा चाहिँ कतिको फरक छ?
हजुर, अब विशेष गरी अब हिमाल र पहाडमा त्यति ठुलो सङ्क्रमणहरू छैन होइन, अलिकति रैथाने गाईहरू पनि छन्, धेरै परापूर्वकालदेखि छन्, त्यो अलिकति अलिक कडा हुन्छन् भन्न खोजेँ, उनीहरूसँग इम्युनिटी केही हुन्छ र केही हुन्छ भन्दा रोगै हो, रोगै जाँदैन चाहिँ भन्न सकिन्न, अलिकति देखिएको छ। तर पछिल्लो समय हिमाल पहाडका जिल्लाहरूमा हामी धेरै नमुनाहरू हेरेका छौँ, त्यहाँ खोरेत चाहिँ केही वर्षदेखि खोरेतको भाइरस नै छैन, त्यो क्षेत्रै चाहिँ हजुरको चाहिँ रोगमुक्त छ भनिसकेपछि त्यहाँ एकदमै धेरै खोप लगाइरहनुपर्छ भन्ने जरुरी छैन। र व्यावसायिक रूपमा पछिल्लो समय चाहिँ विशेष दुध उत्पादनका लागि जर्सी, होलिस्टिन, गिर, साइवाल अथवा अहिले मुरा भैँसीहरू छन्, यी मुरा त चाहिँ पहाडमा पनि हुन्छ। यस्ता भनेर विशेष गरी चाहिँ बाख्राहरू पनि भयो होइन।
त्यो बाख्राहरू पनि भयो, जस्तो बयड प्रजातिका अथवा विभिन्न जातका।
हो यिनीहरूलाई चाहिँ के भनेदेखि खोप अभियानमा होइन अलिकति चाहिँ उत्पादन बढाइदिने हुनाले चाहिँ अलिकति यिनीहरूको चाहिँ सहन सक्ने क्षमता चाहिँ अलिक कमजोर भाइरसमा होइन, जसले गर्दाखेरि चाहिँ हामीले वर्षमा 2 पटक खोप अभियान चाहिँ सञ्चालन गरेका हुन्छौँ। यो सबैको लागि हो, हामी रिस्क अनुसार काम गर्छौँ। खोर रोग देखिएकै छैन भने भ्याक्सिन लाउनु जरुरी पनि भएन, होइन? त्यस्ता इलाकामा त्यो मैले यता भन्न खोजेको होइन, मैले अरू चाहिँ जहाँ जुन क्षेत्रमा अलिक सङ्क्रमित त्यहाँ लाउनु पर्ने भयो। र कतिपय चाहिँ जस्तै याक पपुलेसन एकदम माथि हुन्छ, हजुरको कतिपय चाहिँ रैथाने चाहिँ गाईहरू माथि हुन्छन्, त्यहाँ चाहिँ हामी सर्भिलेन्स गर्छौँ। त्यसैको लागि त हामी नमुना परीक्षण गरेका हुन्छौँ त, त्यहाँ ल्याएर हेर्छौँ विगत कति वर्षदेखि यो भाइरस यो क्षेत्रमा छैन भन्ने कुराहरू हुन्छ। र त्यसैले गर्दाखेरि जहाँ असाध्यै सङ्क्रमण हुने सब चाहिँ क्षेत्र छ त्यहाँ चाहिँ वर्षमा 2 पटक अनिवार्य खोप लगाएका हुन्छौँ, लगाउनुपर्छ। र नभएको क्षेत्रमा पनि हामी चाहिँ आवश्यक अनुसार चाहिँ वास्तवमा चाहिँ रोगको रिस्क कतिको छ त्यो चाहिँ एसेसमेन्ट त्यो हेरिकन मात्र चाहिँ अगाडि बढेका हुन्छौँ। र मूलत यहाँलाई भन्नुपर्दा हाम्रो चाहिँ रोग लाग्नु हुँदैन, मैले हरेक पटक भनेको छु भ्याक्सिनै प्रभावकारी उपाय हो, भ्याक्सिन त अनिवार्य लगाउनुपर्छ र कहिलेसम्म लगाउनुपर्छ हजुर अघि बुझिहाल्नुमा हामी 3-4 वर्षमा रोगमुक्त अभियानमा जाँदैछौँ। अहिले भनेको चाहिँ अझै 2-3 वर्ष चाहिँ हामी इन्टेन्सिभ भनेको चाहिँ सघन रूपमा चाहिँ खोप अभियान सञ्चालन गर्ने समय भएको हुनाले चाहिँ म फेरि पनि चाहिँ किसान उद्यमी दाजुभाइ दिदीबहिनीहरूलाई धेरै वास्तवमा यहाँले भ्याक्सिन लगाइदिए मात्रै पुग्छ, खालि स्थानीय तहसँग समन्वय गर्दै मात्रै पुग्छ। खोप लगाउँ र यो भाइरसलाई चाहिँ चाँडै नै चाहिँ मुलुकमा छैन भन्ने अवस्था सिर्जना गरौँ भन्ने अनुरोध गर्न चाहन्छु। किनभनेदेखि हाम्रो डेरी सेक्टर त बचाउनु नै छ, मासुको क्षेत्र पनि बचाउनु नै छ, तर चाहिँ एउटा चाहिँ सम्भाव्यता होइन कि हामीले सुरुवात गरिसकेको चाहिँ यो व्यवसाय चाहिँ अन्तर्राष्ट्रिय व्यापार हामीसँग चाहिँ प्रवर्धन गर्नको लागि चाहिँ पक्कै पनि यो रोग नियन्त्रित भएको अवस्थामा अहिलेको चाहिँ मैले अघि चाहिँ 4 अरब 51 करोडको छुर्पी, 49 करोडको छाला भनिरहेको छु, अथवा चाहिँ 4-5 करोडको मासु पनि बिक्री भएको छ। यसलाई चाहिँ निकै नै बढी चाहिँ मात्रामा चाहिँ हामी चाहिँ अगाडि बढ्न सक्छौँ। र पशुपालनकै माध्यमद्वारा यसो हेर्दाखेरि त अन्त सबैमा चाहिँ व्यापार घाटा चाहिँ हामी त चाहिँ धनात्मक व्यापारमा छौँ भनेपछि यसलाई बढाउनको लागि सहयोग पुग्छ र गर्न सकिने पनि पशुपालन हो। यहाँलाई म अर्को पनि जोडौँ, अहिले चाहिँ गाउँघरमा चाहिँ बाँदर आयो के के चाहिँ बाँदर आतङ्कहरू मकै खायो भन्ने छ नि, हेर्नुहोस् त पशुपालन यति ठुलो सम्भावना छ, पशुपालन गरियो भने त घाँस लाउँदा घाँस बाँदरले खाँदैन होइन।
बाँदर आतङ्क पनि भएन।
एउटा उपाय फेरि त्यो भन्दैमा फेरि सबैतिर चाहिँ गर्न सकिँदैन, त्यो एउटा म त एकदम राम्रो देखिरहेको छु होइन, किन व्यापार छ, व्यवसाय छ र चाहिँ स्वदेशमा पनि चाहिँ यसको चाहिँ खपत छ र विदेशमा चाहिँ पठाउन सक्ने पनि सम्भाव्यता होइन कि सुरुवात गरिसकेको अवस्था छ भनिसकेपछि। तर चाहिँ हो रोगमुक्त अभियानमा लागि छ, खोप मात्र लगायो भनेदेखि चाहिँ एकदम चाहिँ होइन रोगलाई चाहिँ हामी चाँडै परास्त गर्न सक्छौँ अथवा मुलुकमै रोग छैन भन्ने अवस्था सिर्जना गर्न सक्छौँ। यो अभियानमा हामी लागेका छौँ र सबैको साथ सहयोगको अपेक्षा गरेका छौँ।
हस्, धन्यवाद सर। अन्त्यमा अहिले हामीले यो खोरेत रोग उन्मूलन गर्न सक्यौँ भने अहिले कृषि चाहिँ जीविकोपार्जनको लागि बढी हामीले अपनाइरहेको छौँ, त्यसमा चाहिँ बिस्तारै हामी व्यावसायिकरणतिर पनि लैजान सक्ने एउटा सम्भावना देखियो होइन। त्यसको लागि चाहिँ अब सङ्घबाट तपाईँहरूले एउटा गर्ने काम एउटा भयो, समन्वय गर्ने कुरा एउटा भयो, तर प्रदेश र स्थानीय तहसँग तपाईँहरूको अपेक्षा के हुन्छ?
प्रदेश र स्थानीय तहसँग हाम्रो अपेक्षा के हो भने हामीले जुन भ्याक्सिनहरू उहाँलाई दिएको हुन्छ त्यो भ्याक्सिनहरू कोल्ड चेन मेन्टेन गरेर राख्ने हामीले राखेकै हुन्छ, तर त्यहाँबाट नि फेरि मुक्त हुन्छ भ्याक्सिनहरू, त्यो राख्दा पनि उहाँले कोल्ड चेनमै मेन्टेन गरेर राख्ने र टाइमली भ्याक्सिनेसन लगाइदिने। विशेष गरेर वर्षायामभन्दा अगाडि नै लगाउने भ्याक्सिनहरू, फेस्टिभल सिजनहरू, दसैँ तिहारमा धेरै एनिमलको मुभमेन्ट बढी हुन्छ, त्योभन्दा अगाडि नै टाइममा चाहिँ उहाँहरूले भ्याक्सिनेसन लगाइदिने, 6-6 महिनामा लगाउने, स्थानीय तहको प्राविधिकहरूले पनि भ्याक्सिनहरू लगाइदिने, पर्याप्त मात्रामा पारिश्रमिकको व्यवस्थाहरू पनि गरिदिने वास्तवमा होइन। केही न केही अब पारिश्रमिक रूपमा अन्य अरू अनेक तरिकाबाट पनि खोज्न सकिन्छ त्यो पारिश्रमिकका चिजहरू, उहाँलाई कुनै ट्रेनिङको व्यवस्थाहरू गरिदिने अथवा अन्यत्र कुनै ट्रेनिङहरू अवसरहरू दिइहालिदिने होइन।
अवसरहरू दिने होइन, मोटिभेसन हो यो।
त्यसरी गऱ्यो भने मान्छे मोटिभेसन कुनै फ्याक्टर चाहिँ राखिदिनु हो भने पनि भ्याक्सिनेसन चाहिँ बढाउन सकिन्छ। हामीले त्यस्ता चिजहरू चाहिँ प्रदेश र एटलिस्ट उहाँहरूले 6-6 महिनामा चाहिँ पशुको शरीरमा चाहिँ जुन गुणस्तरीय भ्याक्सिन हामीले दिएको हुन्छ, जुन गुणस्तरीय हिसाबमा दिएका हुन्छौँ, त्यही गुणस्तरीय भ्याक्सिन चाहिँ पशुको शरीरमा चाहिँ लाग्नु त्यति गर्नु पऱ्यो।
त्यहाँ पुर्याउनलाई सहयोग गरिदिनु पर्यो।
किसानको पशुमा चाहिँ लगाइदिनु पऱ्यो उहाँले 6-6 महिनामा।
र किसानसँग चाहिँ अपेक्षा के छ? किसानसँग
किसानसँगको अपेक्षा तपाईँको आफ्नो पशुहरू सुरक्षा गर्नको लागि, खोरेतबाट सुरक्षा गर्नको लागि प्रत्येक 6-6 महिनामा अनिवार्य रूपमा आफूले भ्याक्सिन लगाउनुहोस्। निःशुल्क रूपमा भ्याक्सिन चाहिँ गभर्मेन्टले दिएको छ। त्यसको लागि नजिकको तपाईँको स्थानीय तहको पशु सेवा शाखामा आफूले सम्पर्क गर्नुहोस् र भ्याक्सिन प्राप्त गरेर लगाउनुहोस् आफूले। त्यति अपेक्षा अहिले।
हुन्छ। हस्, धन्यवाद। हस्, धन्यवाद। आजको कार्यक्रमलाई यहीँ बिट मार्दै म पनि बिदा हुन्छु। नमस्कार।
Policy Dialogue.